फिल्म रिलमा खिचिन्छ भन्ने थाहा पाएपछि मलाई मेरो बाल्यकालको माया लागेर आयो। सम्झिए सानोमा हेरेका फिल्म र नखिचेका फोटाहरू। के जान्थ्यो राजेश हमालले एउटा गुन्डालाई कम पिट्दा, रेखा थापाले एउटा स्टेप कम नाच्दा। मान्छेको मात्रै फोटो खिच्ने भनेर बाबाले रातेको साङ्लो फुकाउनु भएन। त्यो दिन सम्झिन मसँग अब एउटा रोएको फोटो मात्रै बाँकी छ। के बाबालाई थाहा थियो हाम्रा यादहरूको साट्टा राजेश हमालले मान्छे पिटिरहेको थियो। हाम्रा अभावको उपहासमा रेखा थापा नाचिरहेकी थिए।
सुदर्शनजी, स्वागत छ प्रोग्राममा।
Thank you दाइ।
तपाईँलाई मैले सुदर्शनजी नभनिकन सुदर्शन भन्दा केही अप्ठ्यारो त हुँदैन नि?
ए, it's good,
okay, काठमाडौँको बसाइँ कस्तो भइरहेछ?
very normal. त्यस्तो नथिङ that stands out भनौँ न।
अहिलेको जेनजी आफ्नो सहर, आफ्नो बाबा मम्मीको काख, सामिप्यता, आफ्नो गाउँघर सहर छोडेर अर्को ठाउँमा जाँदाको अनुभव अनुभूति फरक कसरी गर्छ?
I think हाम्रो जेनेरेसनको लागि मात्रै चाहिँ नौलो होइन, किनकि मेरो बाबा पनि सायद मेरो उमेरभन्दा अझै अगाडि नै विदेश जानुभएको थियो होइन, अब गाउँबाट बसाइसराई गर्ने ट्रेन्डहरू। तर मेरो आफ्नो अब्जर्भेसनमा चाहिँ ठाउँलाई आफ्नो बनाउनु चाहिँ टाइम चाहिँ लाग्दो रहेछ। अनि एउटा पोइन्टमा गएपछि एउटा आत्मीयता आफै बन्दो रहेछ फेमिलियारिटीले। अनि त्यो फेमिलियारिटी डेभलप भइसकेपछि चाहिँ फेरि त्यही ठाउँ पनि प्यारो लाग्दो रहेछ। सो अहिले चाहिँ ठाउँ प्यारो लाग्दैछ बिस्तारै, तर आफ्नो घर याद आइहाल्छ, आफ्नो गाउँ। सो ठाउँको भन्दा पनि सायद यादहरूको बढी माया लाग्छ होला। अनि त्यो यादहरू त्यो ठाउँसँग जोडिएको भएर, त्यहाँका मान्छेहरूसँग, अझ कतिपय कुरामा त समयसँग, अनि नोस्टाल्जिक भइने याद हुने चाहिँ हुन्छ। तर बस्दै जाँदा चाहिँ जुन ठाउँको पनि माया चाहिँ लाग्दो रहेछ।
पोखरामा रहँदा कविताको सहलेखन हुन्थ्यो, कविताको विषयमा चर्चा परिचर्चा हुन्थ्यो, साहित्यिक क्लबहरूमा, साहित्यिक संस्थाहरूमा आबद्धता थियो। पोयो सापकको त कार्य समितिमै रहेर बस्नुभयो, काम गर्नुभयो। ह्वाट द बुक क्लब यहाँहरूकै अगुवाईमा सञ्चालनमा नै थियो। त्यो माहौल, त्यो परिवेशलाई काठमाडौँमा निरन्तरतामा कसरी जोड्नु भएको छ?
सुरुमा चाहिँ अलिक गाह्रो भयो, किनभने पोखरासँग पनि एउटा गुनासो चाहिँ के थियो भने पोखरा अलिक सानो थियो। यस मानेमा कि हामीले 6 वर्षसम्म बुक डिस्कसनहरू चलायौँ पोखरामा, पोखराको रिसाइटेसनको प्रोग्रामहरूमा गयौँ। अनि पोखरामा बिरलै हुने कुरा चाहिँ के भने कुनै हामीले अर्गनाइज गरेको कार्यक्रममा अथवा अरू कसैले अर्गनाइज गरेको कार्यक्रममा चाहिँ नयाँ मान्छेहरू देखिनु होइन, एउटा एक किसिमको सधैँ उही मान्छेहरू बुक डिस्कसनमा अथवा चाहिँ रिसाइटेसनमा सेम फेसेसहरू, सेम थट्सहरू त्यो चाहिँ हुन्थ्यो। अनि एक किसिमको लाग्थ्यो सायद अलिक ठुलो ठाउँमा गयो भने चाहिँ अलिक फरक हुन्छ होला भन्ने चाहिँ लाग्थ्यो। अब यहाँ आइपुग्दा चाहिँ के लाग्यो भने फेरि अब जस्तो म किर्तिपुरमा बस्छु, अनि किर्तिपुर चाहिँ सायद पोखरामा बस्दाखेरि सराङकोटतिर बस्नु जस्तै अलिकति सहरबाट पनि अलिक सहर नजिकै तर सहरबाट अलिकति टाढा जस्तो। अनि प्रोग्रामहरूमा गएँ म सुरु सुरुमा आएर, नाटकहरू यहाँ धेरै हुन्छ, नाटक हेर्न गएँ। अनि जहिले पनि अब किर्तिपुरको माइक्रोमा फर्किँदाखेरि 45 मिनट 1 घन्टाको त्यो यात्रामा अनि लाग्ने कि पुरै दिन सकियो यत्तिकै गयो, खासै त्यस्तो केही भएन प्रोग्राम, त्यो लाइक जुन एउटा एक्सपेक्टेसन हुन्छ होइन यहाँ काठमाडौँमा भनेर, सो त्यो चाहिँ भयो। तर बिस्तारै लाइक माइन्डेड पिपुलहरूसँग चाहिँ भेट हुन थाल्यो, साथीहरूसँग पनि यहाँ एक किसिमको निकटता हुन थाल्यो। अनि अहिले चाहिँ बरु त्यो जुन हुटुटी थियो, जहाँ चाहिँ जुन हुटुटीले पोखरामा पनि एउटा प्रोग्रामहरूमा जाने, प्रोग्रामहरू अर्गनाइज गर्ने गरेको थियो, त्यो चाहिँ अहिले बल्ल चाहिँ मेटिँदै गएको अनुभव भइरहेको छ। अहिले चाहिँ कविता लेख्ने, किताब पढ्ने, कथा लेख्ने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर हामीले एउटा पत्र मन्जुसा भन्ने एउटा ग्रुप बनाएको छौँ। त्योबाट हामीले लाइक वेबसाइट चलाइरहेको छौँ, जहाँबाट हामी लिट्रेचरहरू, literary article, poetry, short stories, research पेपरहरू सब पब्लिस गरिरहेको छौँ। अनि सँगसँगै इभेन्टहरू पनि गरिरहेको छौँ। सो अहिले बल्ल अनि त्यो जसरी पोखरामा हुन्थ्यो एउटा सेन्स अफ बिलोङ्गिङ र एउटा फुलफिलमेन्ट चाहिँ त्यो बिस्तारै भइरहेको जस्तो लागिरहेको छ।
अनि सुदर्शनको रोजाइमा कविता किन पर्यो? जस्तो कि पत्रमञ्जुषा ग्रुपको एक्टिभिटिजहरूलाई पनि म लिइहाल्छु।
हजुर
तपाईँले कवितालाई विशेष स्थान दिनुभएको छ, कविताहरू पब्लिस गर्नुहुन्छ वेबसाइटमा पनि। अनि यहाँको टाइमलाइनमा जो कोही गयो भने होइन, कवितालाई तपाईँले त आफूले वाचन गरेको कवितालाई पिन गर्नुभएको छ र अन्य अपडेट्सहरू पनि हेऱ्यो भने कविता नै भेटिन्छ।
हजुर हजुर
तपाईँले मजदुर दिवसमा मजदुरलाई सम्झनुहुन्छ, माता तीर्थ औँसीमा आमालाई सम्झनुहुन्छ, कैयन क्षणमा पितालाई सम्झनुहुन्छ, खेत खलिहानलाई सम्झनुहुन्छ, ती सबै कविताको माध्यमबाट सम्झिरहनु भएको छ, पुकारा गर्नुहुन्छ कविताको माध्यमबाट।
हजुर हजुर।
सुदर्शनको कविता प्रेम यति गहिरो किन, कारण के?
सुरुमा त सजिलो भयो, सजिलो यस मानेमा कि अब लाइक पाठ्यक्रमहरूमा कविताहरू धेरै हुन्थे, कविताहरू पढिन्थ्यो र एउटा रहर हुन्थ्यो कविता लेखौँ भन्ने, त्यसरी नै सुरु भयो कविता लेख्न। अब एक समयमा गजल धेरै लेख्यो, मुक्तक पनि लेख्यो, कथाहरू पनि लेख्यो। अनि कविताले दिने एउटा सहुलियत चाहिँ के हुँदो रहेछ भने एउटा भावनालाई चाहिँ एउटा भावना एउटा सोचको झिल्काबाट जुन आउँछ, एउटा अब्जर्भेसनले जुन एउटा सोच दिन्छ, त्यो अब्जर्भेसनलाई चाहिँ सजिलैसँग र छिटै चाहिँ त्यो लेख्नलाई चाहिँ कविताले हेल्प गर्दो रहेछ। अनि म लेख्ने प्रायः कविताहरू चाहिँ छोटो लाइक आकारको हुन्छन्, अनि ती कविताहरू चाहिँ मोरलेस एउटा पर्टिकुलर मोमेन्टमा मेरो दिमागमा जुन एउटा थटले एउटा हिट गर्छ अनि त्यो लेख्छु। अनि अब कविता चाहिँ मलाई एक किसिमले एउटा ऐना हो जस्तो पनि लाग्छ। ऐना चाहिँ अहिलेको भन्दा पनि त्यो समयमा जति बेला कविता मैले लेखेँ अथवा जुन समयको कविता मैले लेखेँ त्यो समयलाई चाहिँ ठ्याक्क कस्तो थियो भनेर सम्झिनको लागि अथवा लाइक फर्केर हेर्नको लागि। अनि थाहा छैन लाइक मेरो अब लाइक कविता बाबाहरूले पनि कविता त लेख्नुहुन्थ्यो होइन, बाबाले प्रायः लेख्ने कविता हो, कविता अनि पछि गजल मुक्तकहरू लेख्नुहुन्थ्यो। अनि मलाई पनि कविता नै सजिलो लाग्यो, कविता नै लेखेँ। मलाई त्यस्तो ठ्याक्कै यही एन्सर छैन, मैले अहिले सोच्दाखेरि आउने एन्सर चाहिँ यो हो।
बाबा कहीँ कतै जोडिनुहुन्छ हो, बाबाको कविताले पनि तपाईँलाई पारेको प्रभाव हुनसक्छ, त्यो चेतन अवचेतन त्यसको खोज खनिज गर्यो भने बाबाको कविता लेखन, बाबाले कविता लेखेको।
मलाई सानोमा म गाउँ धेरै समय बसिनँ, गाउँमा हुँदाखेरि मैले के चाहिँ देखेँ भने बाबाको, अब बाबा विदेश हुनुहुन्थ्यो, बाबाले कुनै एउटा कापीमा लेखेको कविताहरू थियो, अब कन्टेन्ट चाहिँ मलाई याद छैन, तर पनि like that was one of the earliest like memory. बाबा घरमा नहुँदाखेरि पनि एउटा त्यो रातो मसीले लेखेको कविताहरू थियो। अब त्यो राम्रो थियो नराम्रो थियो कस्तो थियो के को विषयमा थियो त्यो याद छैन। अनि पछि पनि फेरि अब मैले कविताहरू लेख्न थालेँ अथवा चाहिँ मैले कविताहरू लेख्छु भन्ने थाहा पाएपछि बाबाले साह्रै प्रोत्साहन गर्ने। अहिले पनि बाबाले जे छापे पनि, जे लाइक भिडियोमा अब कविता वाचन गरेर हालेको होस् अथवा लाइक कतै पत्रिकामा वेबसाइटमा छापेको होस् होइन, कतै कविता प्रतियोगितामा गएर अब त्यो जित्यो भने अथवा चाहिँ त्यहाँबाट केही आयो भने, अनि बाबाले जहिले पनि he is always there क्या, हेर्ने त्यो बुझ्ने कुरामा चाहिँ। अनि एक किसिमको त्यो एट्याचमेन्ट चाहिँ लिट्रेचरबाट भयो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। बाबा also expresses himself through literature, अनि मैले भने अनि त्यस मानेमा चाहिँ निकै जोडिएको छ। तर त्यसो भन्दै गर्दा मलाई चाहिँ अब यो लेख यो नलेख अथवा चाहिँ त्योवाला चाहिँ गाइडेन्स त्यस्तो चाहिँ भएन, तर दुवैजनालाई एउटा बाँध्ने होइन, दुवैजनालाई जोड्ने कुरा चाहिँ सायद लिट्रेचरै भयो।
अहिलेको जेनजीले कविता पढ्छ? तपाईँ लगायत तपाईँको समकालीनहरूको समूह सँग कुरा गर्दा, बस्दा, सुन्दा, पढ्दा त हामीलाई लाग्छ कविताको प्रेम, कविताको यात्रा तपाईँहरूले आत्मसात गरिरहनु भएको छ।
हजुर हजुर।
तर हुन्छ नि, एउटा प्रश्न आउँछ क्या, जेनजीले के पढ्छ, अहिले जेनजीले के सुन्छ, त्यसमा कविता तपाईँहरूको जस्तै प्राथमिकतामा त पर्दैन होला।
I think it all comes down to पढ्नुमा नै होइन। जस्तो पढ्नेहरूले चाहिँ सर्टेन कविताहरू अलिक बढी पढिराख्नु भएको होला। जस्तो कि अब अहिलेको समयमा जहाँ चाहिँ कन्टेन्टको इन्टरेक्सन पनि तपाईँ सामाजिक सञ्जालले हेर्नुभयो भने पनि टेक्स्ट बेस्डबाट चाहिँ बढी भिडियो बेसमा गएको छ होइन। जस्तो पहिला फेसबुकहरूमा अलिक बढी टेक्स्ट हेभी हुन्थ्यो अथवा ट्विटरहरू, अब अहिले टिकटक, युट्युब सर्ट्स, इन्स्टा रिलहरूतिर सिफ्ट भएको छ इन्टरेक्सन पनि। त्यो भइसकेपछि अहिले मेन स्ट्रिममा आउने कविता पनि प्रायः के हुन्छ भन्दाखेरि रिसाइटेसन गरिएको, अनि त्यसपछि गएर चाहिँ म्युजिक इन्कर्पोरेटेड भएको अथवा चाहिँ एउटा लेभलको पर्फर्मेटिभिटी इन्कर्पोरेटेड भएको जहाँ चाहिँ भिजुअल एस्पेक्ट पनि आउँछ होइन। त्यो भइसकेपछि poetry does exist among the Gen Z अथवा चाहिँ त्योभन्दा पनि पछाडिको पुस्तामा, तर सायद जसरी मैले आउँदाखेरि अथवा चाहिँ हजुरहरूले चाहिँ कवितालाई इन्टरेक्ट गर्नुभयो सायद त्यसै चाहिँ नहोला। अहिले कुनै पत्रिकामा कुन कविता छापियो अथवा चाहिँ अब मधुपर्क होइन, शारदा जस्तो सप्लिमेन्टहरू त्यो म्यागजिन्सहरू खोजेर त्यो चाहिँ नहोला सायद, तर रिल्सहरूबाट होइन, युट्युब भिडियोजहरूबाट चाहिँ I think कवितासँगको इन्टरेक्सन चाहिँ छुटेको चाहिँ छैन। अनि अझ मलाई कतिसम्म लाग्छ भने जस्तो कविताको एउटा जनरमा चाहिँ स्ल्याम पोएट्री भनेर नै आउँछ नि होइन। अनि मलाई चाहिँ I feel like there is a very fine line between slam poetry and rap music के होइन। ऱ्याप म्युजिकमा पनि एक किसिमको it's text heavy होइन, अनि त्यसपछि गएर it's like aggressive अथवा चाहिँ एउटा लेभलको पावरफुल एउटा प्रेजेन्स हुन्छ ऱ्यापमा। अनि स्ल्याममा पनि त्यो एउटा हुन्छ, यदि पोएट्री नै कतै एक्टिभ छ एज अ जनराभन्दा बाहिर भने पनि सायद त्यो ऱ्यापतिर पनि छ होला होइन। सो सायद पुरानो तरिकामा चाहिँ अलिक कम भएको छ, छँदै छैन भन्ने त होइन, तर पोएट्रीको नयाँ फर्ममा चाहिँ भिजुअल अथवा चाहिँ अडियोतिर अथवा चाहिँ सायद म्युजिक इन्कर्पोरेटेड भएर त्यसरी चाहिँ पोएट्री एक्जिस्ट गर्छ। र पोएट्री भनेको फेरि जस्तो हामीले जसरी बुझ्यौँ, जस्तो किताबमा जस्तो माधव प्रसाद घिमिरेले लेखेको एउटा लाइक गौरी खण्डकाव्यभित्रको त्यो कविता होला अरे होइन, अथवा चाहिँ अब भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छे, त्यस्तो मात्र होइन नि त। पोएट्री भनेको त यदि कुनै कुरा पोएटिक छ भने होइन, एउटा माझीले डुङ्गा चलाउनेमा पनि एउटा पोएट्री भेटिन्छ होइन। सो पोएट्री चाहिँ कन्टेन्ट, एउटा मेन स्ट्रिम कन्टेन्ट अथवा चाहिँ कल्चरलाई जे कुराले एकदमै प्रभाव पार्छ त्यो कुरामा पनि जताततै पोएट्री चाहिँ आउँछ जस्तो लाग्छ। जस्तो भिक्टोरियन एरातिर होइन, त्यो बेलामा अब इन्डस्ट्रियलाइजेसनले गर्दाखेरि मिडल क्लासहरू अलि बढी भए, अनि त्यसै गरेर एउटा तब्कामा चाहिँ अब अलि बढी शिक्षित हुन थाल्यो, उनीहरूसँग पढ्ने समय पनि थियो, त्यो चाहिँ नोभेल अलि बढी डोमिनेन्ट भएर आयो। त्योभन्दा अगाडि ड्रामाहरू हुन्थ्यो अथवा चाहिँ अलि बढी चाहिँ भर्स हुन्थ्यो, त्यसपछि प्रोज एकदम पावरफुल भएर आयो। अब पोएट्री चाहिँ त्यो पोएटिक एसेन्स चाहिँ अब भर्सबाट चाहिँ प्रोजतिर गयो होइन। सो लाइक हामीहरू चाहिँ यो के कुरामा चाहिँ ल्यामेन्ट गर्नु हुँदैन जस्तो लाग्छ, के कुरामा दुःखी हुनु पर्छ जस्तो लाग्दैन भने चाहिँ एउटा मिन जस्तो हामीले बुझेको पोएट्रीको एउटा मिन जुन थियो त्यो चाहिँ गयो, अनि अब पोएट्री नै मऱ्यो भनेर I don't think poetry will ever die. So poetry exist चाहिँ गर्छ, सायद हामीले पहिला जसरी हेरेको थियौँ पोएट्रीलाई त्यसरी चाहिँ एक्जिस्ट गर्दैन अरू कुनै फर्ममा।
भनेपछि अलिकति पोइट्रीप्रतिको हाम्रो परम्परागत विश्लेषण वा हेराइमा पनि फेरबदल गर्नुपर्ने जरुरी देखियो। जस्तै मैले एकचोटि एउटा प्यानल डिस्कसनमा म मोडरेटर थिएँ र मैले मिलन पाण्डेलाई सोधेको थिएँ, युवा नेतालाई, तपाईँहरू त नयाँ पुस्ताको नेता हो, राजनीति गरिरहनु भएको छ, अहिलेको नयाँ पुस्ताले जेनजीले के पढ्छ के सुन्छ भन्दाखेरि त्यो पढ्छ भन्नेको एन्सर उहाँले आफ्नै किसिमले दिनुभयो।
हजुर हजुर
के सुन्छ भन्दाखेरि दुश्मन हेरेको हेरै सुन्छ भन्दै हुनुहुन्थ्यो। अब तपाईँले अघि ऱ्यापसँग जोड्नुहोस् त, भिटेनको ऱ्याप वा पोखराकै श्रीगो भण्डारी उनको पुरा नाम हो, श्रीगोको ऱ्याप, वा श्रीगोको ऱ्यापमा अहिले श्रीगोको गीतमा त्यो कमिला भन्ने मैले धेरै पटक हेरेँ, त्यो लाइक पोइटिक एक्सप्रेसन छ होइन।
होला, हजुर।
अब यो लाइक हुन्छ नि, हामीले युवाहरूको सृजनात्मकतामा पनि देखिएको पोइटिक एक्सप्रेसनलाई पोजिटिभली इभ्यालुएसन गर्न नसकेको हो कि?
यस्तो पनि हुन्छ, जस्तो भर्खरै तपाईँले दिएको इक्जाम्पलमा चाहिँ अब दुर्गेश थापा अथवा चाहिँ भिटेन अथवा अरू अन्य आर्टिस्टहरू, उहाँहरू चाहिँ के भने आफ्नो जनरबाट अलि धेरै अझ माथि आएर चाहिँ लाइक जस्तो आफ्नो जनरको एउटा जुन नर्मल लेभलको पपुल्यारिटी हुन्छ त्योबाट मेन स्ट्रिममा आउन सक्नु भएको हो। तर मेन स्ट्रिममा आयो भन्दैमा चाहिँ they are not the only representation of that art form नि त होइन। जस्तो अब तपाईँको बेस्ट सेलर किताबहरू त तपाईँको सबभन्दा धेरै बिक्ने भनेको त अब रोमान्सेसहरू हुन्छ, तर अब त्यसलाई अब हामी हाई लिट्रेचर त नभनौँला होइन, अब त्यसलाई नै नोबेल प्राइज फर लिट्रेचर नदिएला। तर हरेक जनरभित्र सर्टेन आर्टिस्टहरू हुन्छन् जहाँ चाहिँ त्यो जनर उनीहरूको मिडियम अफ एक्सप्रेसन चाहिँ हो। जस्तो अब बब डिलनको लागि चाहिँ फोक म्युजिक होला अरे, त्यस पछाडिको अब लाइक इलेक्ट्रिक म्युजिक होला अरे, त्यो चाहिँ उसको लागि मिडियम अफ एक्सप्रेसन मात्रै हो होइन। तर उसको जिनियस भनेको उसको जनरले डिफाइन गर्दैन कि होइन, किनकि उसले त अब गीतको लिरिक्सबाट he won like Nobel Prize in literature होइन। अब लिट्रेचर लेखेको हो भने त उसले गीतमा पनि होइन, I think Winston चर्चिललाई सुन्नुपर्छ सायद नोबेल प्राइज इन लिट्रेचर स्पिचेसको लागि दिएको थियो होइन। अब speech is his medium of like expressing himself, but in those speeches he might be like giving literature क्या होइन। जस्तो मलाई ऱ्यापको इक्जाम्पल दिँदाखेरि चाहिँ कसको याद आउँछ भने लाइक अमेरिकी ऱ्याप आर्टिस्ट केन्ड्रिक लमार, उनले चाहिँ आफ्नो एउटा एल्बम ऱ्याप एल्बमको लागि चाहिँ पुलित्जर अवार्ड पायो क्या होइन। अनि पुलित्जर अवार्ड चाहिँ नर्मल्ली चाहिँ अब कन्ट्री म्युजिक अथवा ज्याजहरूलाई प्रायः दिइराख्ने, तर उनको लाइक हिपहपको लागि ऱ्याप एल्बमको लागि दिइयो होइन। भइसकेपछि उसले आफ्नो म्युजिकमा गर्ने भनेको त के हो त भन्दाखेरि लाइक उसले आफ्नो सोसाइटीलाई लाइक एक्सप्रेस गरिरहेको छ, उसको आफ्नो like how being black feels in America भन्ने कुरा एक्सप्रेस गरिरहेको छ होइन। जुन सोचको यति गहिराइमा गएर एक्सप्रेस गरिरहेको छ कि it is undeniable that he is talking like सर्फेसभन्दा माथिको कुराहरू क्या। अनि सो I feel like अब अघि हजुरले दिनुभएको इक्जाम्पलहरूमा चाहिँ they might not be doing literature, they are mainstream artist, they are the popular होइन, पपुलर कल्चरको आर्टिस्टहरू हो। तर within every single like form of expression, चाहे त्यो ऱ्याप होस्, चाहे त्यो अरू कुनै म्युजिक होस्, चाहे त्यो अरू कुनै राइटिङ होस्, त्यहाँ चाहिँ लाइक पोएट्री एक्जिस्ट गर्न सक्छ, त्यहाँ चाहिँ हाई लिट्रेचर एक्जिस्ट गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब यो हुन्छ नि, म तपाईँलाई एउटा एकदमै जनरल क्वेसन सोध्छु, अनेस्टली आन्सर दिनु होला। जस्तै तपाईँ कसको गीत सुन्नुहुन्छ अहिले? सुन्नु पऱ्यो भने, गीत सुन्नु पऱ्यो भने, जस्तो कि हाम्रो एउटा पुस्ता थियो, हामीले दीप श्रेष्ठलाई सुनेर हुर्क्यौँ होइन, नारायण गोपाललाई पनि सुन्यौँ र दीप श्रेष्ठ सुन्दै त्यसपछि अमृत गुरुङहरू होइन, नेपथ्य ब्यान्डको सुनेर, देउराली ब्यान्डको सुनेर हामी हुर्क्यौँ।
हजुर हजुर।
हाम्रो तपाईँको एज त्यो युवा अवस्था, किशोर अवस्थाबाट युवा अवस्था त्यसरी पार गऱ्यौँ। अहिले तपाईँहरूले सुन्ने गीत कसको हो?
मेरोमा चाहिँ मलाई I find मेरो आफ्नै प्रोग्रेसन धेरै इन्ट्रेस्टिङ क्या। जस्तो हामी कास्कीमै भएर पनि म what I can remember is बत्ती नभएको बेला थियो कि होइन, गाउँमा मामा घरमा हुर्केको बेलामा चाहिँ बत्ती पुगेको थिएन कि होइन। त्यो बेलामा के हुन्थ्यो भने ब्याट्रीमा अनि क्यासेटमा ब्याट्री हालेर अनि क्यासेटमा त्यो अब बिमा कुमारी दुराको गीतहरू, पुरुषोत्तम नेउपानेको गीतहरू होइन, यो सरर र पानी घट्टामा यी गीतहरू सब सुनेको हामीले क्यासेटमा। त्यसपछि टिभी आयो, टिभी आइसकेपछि अब सुसेली जस्तो कार्यक्रमहरू, अब अरू अरू जहाँ चाहिँ राजु परियार अनि त्यसपछि गएर स्वरूपराज आचार्यहरू, रामकृष्ण ढकालहरू, त्यस्तो गीत पनि सुन्यो। त्यो पनि हाम्रो लाइक क्याजुअली अन्ताक्षरी खेल्दाखेरि अथवा साथीभाइमा गाउने गीतहरू हुन्थ्यो। अनि अब पछि चाहिँ अब फेरि पोखरा आइसकेपछि चाहिँ अलिक बढी मेन स्ट्रिमसँग अलिक बढी जोडियो। बट एट the same time हामी आधुनिक गीतहरू धेरै सुन्थ्यौँ, अन्जु पन्तको गीतहरू होइन, त्यसपछि गएर चाहिँ शिव परियारको गीतहरू, त्यो गीतहरू पनि सुन्यो। अनि बिस्तारै अब इङ्ग्लिस लिट्रेचरसँग लगाव जान थालेपछि अब इङ्ग्लिस आर्टिस्टहरू अब बिटल्सहरू, त्यसपछि गएर चाहिँ अलिक बढी पुरानो गीतहरू मैले सुनेँ, जहाँ चाहिँ एकदम मैले कस्तो ह्याङ्क विलियम्स जुनियर, ह्याङ्क विलियम्स, अनि त्यसपछि गएर यता हिन्दीमा चाहिँ मेहदी हसनहरू सुने। तर फेरि लाइक I think मलाई चाहिँ के फिल हुन्छ भने there is not a particular genre or artist. म चाहिँ what I really appreciate is highest form of that particular genre. जस्तो म केन्ड्रिक लमार सुन्छु मजाले, बब डिलन सुन्छु, मेहदी हसन सुन्छु, गुलाम अली सुन्छु। अनि जब कसैले चाहिँ अब ठ्याक्क यो मान्छेको यो के अरे म्युजिक चोइस यही हो भन्दा चाहिँ I don't think मेरो चाहिँ त्यो अलिक सजिलो छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो पछिल्लो पुस्ताले त जस्तो कि तपाईँहरू किताब पढ्नुभयो, किताबसँग तपाईँहरूको सम्बन्ध गाढा थियो, प्रगाढ थियो।
हजुर
ह्वाट द बुक त तपाईँहरूले चलाएको क्याम्पेन नै भयो, त्यत्रो सिरिजहरू लगभग 75वटा श्रृङ्खलाहरू यहाँहरूले बुकको बारेमा डिस्कोर्स नै गर्नुभयो पोखरामा। किताबप्रतिको त्यो खालको अनुराग थियो, त्यो खालको एउटा परम्परा थियो। अब अहिलेको पुस्ताले त आफ्नो फ्री भएको समय त रिल हेरिराखेको हुन्छ।
हजुर
हुन त त्यो रिलमा पनि साहित्यको एक्सप्रेसन पाउला होइन, कविताको एक्सप्रेसन पाउला होइन, संस्कृतिको विभिन्न आयामहरू त्यो रिलमा पनि पाउला, अभिव्यक्तिमा पाउला।
हजुर
जस्तो कि अघि यहाँले विन्स्टन चर्चिलको भाषणको कुरा गर्नुभयो, थोमस जेफरसनको होइन डिक्लेरेसन अफ इन्डिपेन्डेन्स, यी भाषणहरू थियो, त्यसमा पनि एउटा पावरफुल पोइटिक एक्सप्रेसन थियो भन्नुभयो।
हजुर
तर बुकबाट त टाढा हुँदैछ त रिल्स त्यो पनि तपाईँको 20 सेकेन्ड 30 सेकेन्डको, जस्तो कि अहिले तपाईँ र मैले गरिराखेको यो भिडियोको फुल भिडियो हेर्नेको सङ्ख्या र तपाईँ र मैले कुनै क्याची कुरा गऱ्यौँ र फेसबुकमा वा इन्स्टामा राख्यौँ भने त्यो रिलको हेर्ने सङ्ख्या ज्यादा छ।
या या या
भनेपछि पुरा अंश सुन्नु वा पुरा किताब पढ्नुभन्दा पनि सानसानो पिसहरूमा, सानसानो अंशहरूमा संसार केन्द्रित छ। अनि अभियसली सबभन्दा बढी प्रविधि चलाउने र हातमा मोबाइल भएको जेनेरेसन त तपाईँहरूकै जेनेरेसन हो।
या मैले भान्जाहरू, म चाहिँ लाइक सबभन्दा सानो त्यो सानोबाट हुर्केको देखेको चाहिँ जस्तो भान्जाहरू हुन्छ नि, त्यो ठुलो बाबाको नाति नातिनीहरू हाम्रो घरमा हुर्किनु भएको थियो। अनि हिजो भर्खर सोचिरहेको थिएँ लाइक यिनीहरू त जन्मिँदाखेरि नै there is like internet के होइन, इन्टरनेट छ, युट्युब छ, there is not a world जहाँ चाहिँ यो चाहिँ it is a new thing for them. हामीलाई याद आउँछ लाइक बाबाले स्मार्टफोन लिएर आउनुभएको याद छ होइन, अनि त्यसपछि गएर पुरा हामी भिडियो कल गरेको घरबाटै होइन, नेट जोडेको कुराहरू, those things were very new to us. हामीले सबै कुरा भोग्यौँ। उनीहरूको लागि त these all thing exist. अब यहाँबाट पनि अगाडि बढ्ने होइन। सो अफकोर्स लाइक अब भिडियो जस्तो जसरी म अब पहिला लाइक साहित्यिक कार्यक्रम भनेर जान्थे होइन। अनि त्यसै गरेर त्यसरी अब सायद नजालान्, सायद उनीहरू अब यहीँ फोनमै पढ्लान्, फोनमै भिडियोहरू हेर्लान्। जस्तो मलाई एकदम मनपर्ने उता नेपाल लिट्रेचर फेस्टिभल होइन, तर अब यता पढिरहेको समय थियो, जानु मन थियो तर गएन। तर मैले घरमै बसेर हेरेँ, सेसनहरू हेरेँ, मोबाइलमा हेरेँ, लाइभ हेरेँ होइन।
मोबाइलमा हेर्नु।
अब बिस्तारै चाहिँ it might also be that अब जस्तो कोभिडको बेलामा भएको थियो नि, अब there were no audiences to Nepal literature फेस्टिभलमा कोभिडको बेलामा सब सेसनहरू भयो, गेस्टहरूलाई बोलाएर लिएर आउनु भयो, अनि त्यसपछि गएर सबैजनाले घरबाट हेरे होइन। So there is a possibility of that as well. तर मलाई के फिल हुन्छ भने लाइक चेन्ज भनेको चाहिँ एक किसिमले गाइडेड हुन्छ होइन, कसैको स्वार्थबाट गाइड होला, कसैको भिजनबाट गाइड होला होइन। हामीहरू अहिले एउटा पोइन्टमा सोसियल मिडिया कम्पनीहरूको एउटा एटेन्सन ग्रास्प गर्ने एउटा इन्टेन्सन जुन छ त्यसको मुताबिक चाहिँ कतिजना अब पुरै भिडियो कन्टेन्टमा मात्रै गाइडेड छौँ, हामी घरभन्दा बाहिर निस्किरहेको छैनौँ अथवा चाहिँ हामीहरू बाहिर इन्टरेक्ट गरिरहेको छैनौँ। It's only through watching the video, sending each other videos होइन। अनि अब सोसियल मिडियाको पहिला पनि मोडल नै इन्टरेक्सन बेस्ड हो। अनि सो मलाई चाहिँ के फिल हुन्छ भने बुक पढ्नको लागि, बाहिर प्रोग्रामहरूमा जानको लागि होइन, जेसुकै गर्नको लागि चाहिँ you have to make it worth it. मान्छेलाई चाहिँ जस्तो मलाई सबभन्दा बेस्ट इक्जाम्पल चाहिँ के लाग्छ भने although cinema halls are dying, cinema halls किन काम गर्छ भन्दाखेरि तपाईँ त्यहाँ गएर फिल्म भिडियो खिच्न पाउनुहुन्न, तपाईँ त्यहाँभित्र बस्नुहुन्छ, भित्र बस्नुन्जेलसम्म तपाईँ बस्नु पऱ्यो। अनि त्यसपछि गएर तपाईँलाई चाहिँ एउटा ठुलो पर्दा छ, त्यो पर्दा तपाईँको घरमा 100वटा ल्यापटप जोडे पनि बन्दैन होइन। This is the only specific experience that you're going to get तपाईँ यदि सिनेमा हलमा गएर टिकट काटेर हेर्नुभयो भने होइन। त्यो चाहिँ चाहिन्छ जस्तो लाग्छ। I think हामी यहाँ बसेर कुरा गर्नु र यहाँ हाम्रो छेउमा अगाडि एकजना व्यक्तिलाई राखेर उसले हाम्रो कुरा सुन्नुमा र उसले आफ्नै कोठामा बसेर सुन्नुमा what makes it different, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ जेनजीको लागि अथवा अब योभन्दा पछाडिको जेनेरेसनलाई चाहिँ। If you are going to make them pick up a book, एउटा कुनै किताब जस्तो अब लाइक इक्जामको लाइक लागि नोट किनेर अथवा चाहिँ समरी पढेर जानु र होइन त्यो चाहिँ गएर प्रेसक्राइब गरेको टेक्स्ट पढ्नुमा चाहिँ किन टेक्स्ट पढ्ने भन्दाखेरि केहीले त तान्नु पऱ्यो नि त टेक्स्टलाई हो। त्यसरी नै लाइक अब सानो एउटा रिल हेरेर एउटा टुक्रा हेर्नु र एक घन्टाको इन्टरभ्यू हेर्नु अथवा चाहिँ 45 मिनटको इन्टरभ्यू हेर्नुमा त there must be something in it होइन। अनि that is the biggest उस के जस्तो बुक पब्लिकेसनको पनि के होइन। अब किताबको म हेर्छु हाम्रो नेपाली किताबहरू अब पैसा यति महँगो महँगो भइँदै गइरहेको किताबहरूको, but the same time like publishers are saying कि किताबहरू बिकिरहेको छैन भनेर होइन। अब डिमान्ड नै छैन भने किन भ्यालु यति धेरै छ कि मान्छेहरूले किनेर पढ्न सक्ने स्थितिमा छैन होइन। र सँगसँगै लाइक बुकहरू तपाईँको बाहिरबाट इम्पोर्ट गरेर लिएर आउँछ, अब त्यो बुकहरू पाइरेट गरेर पाइरेसीमा आधाभन्दा कम मूल्यमा पाइरहेको हुन्छ। So this things are very particular कुराहरू जो चाहिँ इजिली रेप्लिकेट भयो क्या। जस्तो अब यो कन्भर्सेसन तपाईँको फोनमा नै हेर्न मिलिहाल्यो होइन। So why would someone like go out होइन। जस्तो अब Nepal literature festival, if there is not something जसले चाहिँ मान्छेलाई तान्छ, यो एक्सपिरियन्स चाहिँ त्यो ठाउँको मात्र स्पेसिफिक छ है, त्यहाँभन्दा म घर बसेर चाहिँ त्यो एक्सपिरियन्स पाउँदिनँ, त्यो चाहिँ ल्याकिङ छ जस्तो लाग्छ। अनि त्यो कुराले चाहिँ सायद अबको पुस्तालाई चाहिँ होइन, जस्तो अब पहिला भन्नुहुन्थ्यो क्या यो गोर्खा यो के अरे पोखरा पब्लिक लाइब्रेरीभन्दा मुनि यो गोर्खापत्र बाजेको जुन त्योमा त्यहाँ माहौल थियो
गोर्खापत्र बाजेको अगाडिपट्टिको त एउटा माहौल थियो जहाँ अहिले शहीद भीमसेन हुन त अहिले त झन्डा पार्क छ, गोर्खापत्र बाजेको पसल नै छैन त्यहाँ, पुस्तकालय नै हटाएर लाइब्रेरी नै हटाएर झन्डा park।
झन्डा पार्क। That was the saddest day, one of the saddest days Pokhara. म कति पोखरा छोडिसकेको थिएँ त्यो बेलामा, तर पनि it was my dearest place. मैले जिन्दगीमा एकदमै धेरै लिट्रेचरसँग एक्सपोज भएको ठाउँ त्यो हो कि। अनि अस्ति तपाईँको विश्व सिग्देल सरको एपिसोडमा पनि उहाँले भन्नुभएको थियो कि लाइक पुस्तकालयहरू नबनाएर अथवा पुस्तकालयहरू मासेर चाहिँ अब भ्यू टावरहरू बनाइरहन् होइन, एउटा विकासको अवधारणाको कुरा थियो। अनि अब त्यहाँ मैले कति धेरै साथीहरूलाई भेटेँ त्यो लाइब्रेरीमा होइन। त्यो लाइब्रेरी छ भन्ने थाहा पाएपछि मैले एउटा कुनै त्यही प्रोग्राममा जाँदाखेरि थाहा पाएँ होइन, त्यहाँ लाइब्रेरी छ खुल्छ भनेर। 11 बजे खुल्दो रहेछ, म 10 बजे पुगेँ, एक घन्टा कुरेँ पहिलोचोटि जाँदाखेरि होइन। अनि त्यसै गरेर त्यहाँ बसेर एसएलसी पछिको ब्रेकको टाइम थियो, त्यो 3 महिनाको समय मैले कति टाइम त्यहाँ गुजारेँ होइन। अनि त्यहाँ अब पानी पाइन्छ, शौचालय छ, इन्टरनेट छ होइन। लाइब्रेरीले अब it should not just be books मात्रै पनि नि त होइन। अनि त्यो भइसकेपछि अब पहिला पत्रिका बाजेको त्यो मुनिको जस्तो माहौल नभए पनि फर मी मेरो लागि चाहिँ जहाँ चाहिँ म पुस्तक किनेर पढ्ने अवस्थामा थिइनँ, त्यहाँ बसेर मैले धेरै किताबहरू पढेँ। मैले बुद्धिसागर त्यही पढेँ, नारायण वाग्ले त्यही पढेँ होइन। कति नयाँ लेखकहरू चिन्न पाएँ इङ्ग्लिस लिट्रेचरको बारे।
तपाईँ 20s होइन, म चाहिँ 80s।
हजुर
एटिजमा जन्मेको।
जन्मिनु भयो।
मेरो लागि पनि किताब पढ्नुपर्छ, आर्टिकल्सहरू पढ्नुपर्छ, आर्टिकल पढ्नुपर्छ। सम्भवतः मैले पहिलोपटक खगेन्द्र सङ्ग्रौलालाई एडिटोरियल पेजमा पढेको त्यही लाइब्रेरीमा हो।
ए हजुर।
सौरभ, जसको पत्रकारितामा नाम दिनेश सत्याल थियो, उहाँलाई पढेको त्यही लाइब्रेरीमा हो। बिहान 11 बजे गएर बेलुका क्लोजिङ गर्ने बेलासम्म त्यो दिदीको अनुहार मलाई अझै याद छ। त्यो त लाइक हुन्छ नि, तपाईँ ट्वेन्टिजमा जन्मेको मान्छेको लागि पनि त्यो अध्ययनको केन्द्र थियो, म एटिजमा को पुस्ताको लागि पनि हामी अध्ययनको केन्द्र थियो।
हजुर।
र मैले सम्भवतः आर्टिकल लेख्नुपर्छ त्यसरी नै भनेर प्रेरित भएर त्यहाँ पढ्ने, अध्ययन गर्ने, फरक पर्सपेक्टिभबाट, फरक एङ्गलबाट, अनि फेरि गएर अफिसमा वा घरमा बसेर कम्प्युटरमा टाइप गर्ने भनेको त्यो मलाई लेखक बनाउनु, मलाई सञ्चारकर्ममा लाग्नको लागि प्रेरित गर्ने, होइन, नयाँ कुराहरू थाहा पाउने, अक्षरहरूसँग, साहित्यसँग, विचारहरूसँग त्यो खालको सम्बन्धको सेतु बनाएको ठाउँ।
हजुर। हजुर। There's a weird, like there's a very good connection भन्ने के, जस्तो हाम्रै लागि पनि, हामी त अझ यङ्गर जेनेरेसन भयौँ होइन, त्यो पुस्तकालय फेरि सुरुवात गर्ने मध्येमा सरुभक्त पनि हुनुहुन्थ्यो हो। अनि हामीले 6 वर्षसम्म त्यहाँ त्यही पुस्तकालयमा मासिक पुस्तक छलफल कार्यक्रम गऱ्यौँ। कोभिडको समयमा अनलाइनमा गऱ्यौँ, नभए त्यहाँ गऱ्यौँ। अनि हामीले एक समयमा सरुभक्त सरलाई बोलाएर पागल बस्तीको डिस्कसन पनि त्यही लाइब्रेरीमा गऱ्यौँ।
भनेको ह्वाट द बुकको जो डिस्कसन, बुक डिस्कसन प्रोग्रामहरू तपाईँले त्यही नै गर्नु।
हामीले त्यहीँ गर्थ्यौँ। सरुभक्त सरलाई त्यहाँ बोलाएर हामीहरूले डिस्कसन गऱ्यौँ पागल बस्तीमाथि। र हामीहरूले अब सायद बुक क्लबले निरन्तरता दिन सक्दैन भनेपछि चाहिँ हाम्रो अन्तिम छलफल पनि पुस्तकालयमा सरुभक्त सरको समय त्रासदी माथि गरेको थियो। अनि सो एउटा वियर्ड हिस्ट्री, एउटा एक किसिमको मेमोरिजहरू, अघि मैले पनि भने, मेमोरिजहरूलाई चाहिँ माया लाग्ने हो एकदमै धेरै, त्यो ठाउँसँग भन्दा पनि होइन, त्यो ठाउँसँग जोडिएको मेमोरिजहरूसँग होइन। अब तपाईँ बाटोमा हिँड्दै गर्दा कुनै घर भत्किएको देख्नुभयो भने सायद तपाईँलाई त्यति महसुस नहोला जति त्यो घरमा बसेको मान्छेलाई हुन्छ।
एक्ज्याक्टली।
हिजो भर्खर एकजना सरले भन्नुभएको थियो, 7 वर्ष बसेको यो फ्रिक स्ट्रिटमा, अनि त्यसै गएर अहिले त त्यो घर भत्काएर रेस्टुरेन्ट बनाएछन्, अनि मैले कान्छी छोरीलाई लिएर गएँ भनेर अनि छोरीको फोटो खिच्नु भएको थियो कि त्यो रेस्टुरेन्टको अगाडि क्या। अनि सो सायद मेमोरीहरूको कुरा। अनि अर्को कुरा जस्तो अब लिट्रेचरसँगकै कुरा भइरह, अनि त्यही भएर स्याड लाग्ने कुरा चाहिँ हाम्रो देशमा चाहिँ अब देवकोटाको घर त्यत्तिकै भत्काइन्छ क्या होइन, जस्तो जब कि सेक्सपियरको घर अझैसम्म जिउँदैछ होइन। देवकोटा त हाम्रो हजुरबाले देख्ने सम्भावना भएको व्यक्ति हो नि त होइन, लक्ष्मीप्रसाद देवकोटा। अनि मैले सायद खुसी किताबमा पढेको हुनुपर्छ यो विजय कुमारको होइन, जहाँ चाहिँ पारिजातसँग सायद नेपाल टेलिभिजनको लागि अन्तर्वार्ता लिएको भन्ने प्रसङ्ग छ। तर त्यो समयमा भिसिआरमा हो कि भिएचएसमा सायद त्यो खिचिन्थ्यो र अनि अब नयाँ प्रोग्राम खिच्नको लागि अब त्यसलाई फर्मेट गरेर अनि गरिन्थ्यो होइन। जब कि अब पारिजात मरेको त कहिले 2039 कि 49 सालतिर मात्रै हो होइन, त्यसको त अब लगभग एक दशकपछि त हामी नै जन्मियौँ, तर हामीले पारिजात बोलेको चाहिँ देख्नु भएको छैन होइन। Like those sort of thing के त्यो हिस्ट्री मासिने कुरा के, जहाँ तपाईँको पोखरा पब्लिक लाइब्रेरी मासिने पनि कुरा होला रे होइन। अनि त्यसै गरेर चाहिँ हामीलाई हाम्रो लागि लिट्रेचर, जस्तो हाम्रो लिट्रेचर एकदम विक हुनुको एउटा रिजन भनेको चाहिँ एउटा लिनिएज नहुनु पनि हो कि, एउटा लेगेसी के होइन। सायद बुकहरूमा अलिअलि होला अरे, तर एउटा किताब मात्रै हुनुले चाहिँ त्यो किताब पढ्नलाई चाहिँ सबैलाई चाहिँ गर्दैन नि त। एउटा देवकोटाको चुरोट खाएको फोटो एउटा आइकनिक छ होइन, देवकोटाको एउटा कविताको लाइन छ, जरुर साथी म पागल यस्तै छ मेरो त्यो आइकनिक छ होइन। एउटा जस्तो हरेक मान्छेलाई चाहिँ लिट्रेचरतिर तान्नलाई नि केही न केही त चाहिन्छ नि भन्ने कुरा क्या। अनि एउटा इन्ट्रेस्टिङ देखेको भनेको चाहिँ भूपीको भिडियो चाहिँ छ, भूपीको मर्नुभन्दा केही समय अगाडि खिचेको भिडियो। तर भूपीको त्यो लाइक मरणासन्न अवस्थामा बोलेको भिडियो र भूपीको जुन एउटा इमेज जुन छ चुरोट खाएर यसरी त्यो black and white portrait, it does not like resonate कि एकअर्कासँग त्यो तादात्म्यता देखिँदैन क्या। सो मलाई एउटा फिल चाहिँ हुन्छ हाम्रो लिट्रेचरमा, हाम्रो हिस्ट्रीमा होइन, लाइक लिटरेरी हिस्ट्रीमा चाहिँ एउटा हिस्ट्रीलाई जोगाइराख्ने एउटा आर्काइभको महत्त्व होइन, एउटा संरक्षण गर्नुपर्छ भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो भएपछि चाहिँ नयाँ पुस्ताको एउटा एट्याचमेन्ट नै हुँदैन नि त पहिलाको पुस्तासँग होइन। जस्तो मैले एउटा कविता लेखेको थिएँ, त्यो कविता मैले त्यो कविताको टेक्स्ट चाहिँ मसँग अहिले छैन, मैले बिर्सेँ। तर त्यो टेक्स्ट कवितामा के थियो भन्दाखेरि मम्मीले हजुरबाको फोटो चाहिँ घरको मूल ढोकामा झुन्ड्याउनु भयो, अनि अब त्यसमा कहिले अक्षता लाग्यो होइन, अब कहिले धुलो लाग्यो, तर बिस्तारै घामले त्यसको रङ उड्यो र अन्तिममा चाहिँ हामीले हजुरबाको अनुहार बिर्स्यौँ भन्ने कुरा थियो क्या। अनि सायद त्यस्तै नै हुन्छ जस्तो लाग्छ। हामीहरू अहिलेको समयमा त we are not only competing अथवा चाहिँ we are not only interacting with our own culture के, जहाँ म अङ्ग्रेजीमा लाइक स्नातक गरिरहेको छु भने होइन, हामीहरू युट्युबमा हालिरहेको छौँ जहाँ संसारकै सबै लाइक भिडियो कन्टेन्टहरू आउला भने होइन, हामीहरू त एउटा not just for attention, एउटा रेलेभेन्सको लागि, एउटा कल्चरल सिग्निफिकेन्सको लागि, जेसुकैको लागि पनि we are always like interacting अथवा चाहिँ we are always in competition with the world के होइन, जहाँ अङ्ग्रेजी लाइक वेस्टर्न सिभिलाइजेसनले आफ्नो कल्चरलाई प्रमोट गर्ला। हामी लामो समयसम्म, हामी इन्टरनेट आइसकेपछि अलिक कम भयो बरु, तर लामो समयसम्म जब केबल हुन्थ्यो होइन, इन्डियाको एकदमै ठुलो कल्चरल हेजिमनी थियो हाम्रो कल्चरमा। हामी कुनै क्लासै नगइकन हिन्दी बोल्न जान्ने भयौँ होइन, पुरै हिन्दी फिल्म हेरेर, हिन्दी टिभी च्यानल हेरेर, हिन्दी कार्टुन हेरेर होइन। त्यो भइसकेपछि त झन् अहिले झन् इन्टरनेट आइसकेपछि त साउथ कोरियाको कल्चर हेर्नु होइन, त्यसपछि गएर जापानिज कल्चरको यस्तो लाइक पावरफुल डोमिनेन्स छ, इन्डियन भइहाल्यो, अमेरिकन भइहाल्यो। अनि त्यो सब भइराख्दाखेरि हाम्रो हिस्ट्री नै छैन भने चाहिँ there won't be any relevance, any like point of context, जहाँ अब कवि भनेको मान्छे कस्तो त भन्दाखेरि अब त्यही चुरोट खाने, डिप्रेस्ड, अनि त्यसपछि दुनियाँ थरी एउटा स्टेरियो टाइप मात्रै रहन्छ। तर हाम्रा कविले कस्तो कविता लेखेको छन् त भन्ने थाहा हुँदैन। हाम्रो जस्तो मैले अस्ति भर्खरै एउटा किताब पढेर सकाएँ कि, 11 कक्षामा हुँदाखेरि किनेको थिएँ, अनि त्यो बेला अलिकति पैसा भएको बेलामा धेरै किताब उठाएको थिएँ, अनि अस्ति भर्खर पढेर सकाएको थियो। 2039 सालतिर छापेको किताब थियो, नेपाली आधुनिक कथाहरूको एन्थोलोजी, जहाँ पारिजातको छ, रमेश विकलको छ, धेरैजना लाइक हामीले मान्ने राइटरहरूको छ। अनि 2039 सालमै त्यस्तो खतरा एन्थोलोजी निस्किसकेको रहेछ होइन, तर मैले कतैबाट सुनेको थिएन, जस्ट ऱ्यान्डमली एउटा किताब उठाएँ अनि अहिले पढिराख्दाखेरि चाहिँ मलाई त अब अहिले बल्ल थाहा हुन्छ नि त कुन राम्रो कुन नराम्रो भन्ने, अझ बेटर अवेरनेस छ। अनि हेर्छु साह्रै राम्रो छ यो किताब, अब कति राइटरहरू त सुनेको पनि छैन, जबकि उनीहरूले 40-50 वर्ष अगाडि नै यस्तो यस्तो राम्रो कथाहरू लेखेर सकेका छन्। अनि हामी भन्छौँ हाम्रो कथामा आधुनिकता छैन, हाम्रो कथामा प्रयोग छैन, हाम्रो साहित्यमा यो छैन त्यो छैन। तर अब शङ्कर लामिछानेले त्यो समयमा त्यस्तो लेख्थे होइन, उनले पनि त विश्व साहित्य पढेको थिए होइन, सायद बरु अङ्ग्रेजीमै नपढे होला, अनुवाद गरेर हिन्दीमा पढ्यो होला नि कतिले होइन। अनि त्यो हिस्ट्रीसँगको चाहिँ उस चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो भएपछि हाम्रो जेनेरेसन चाहिँ एक किसिमको त्यो जस्तो घरमा बाउ नहुँदाखेरि चाहिँ अर्कै बाउ फादर फिगर भएको जस्तो के, अनि त्यो चाहिँ भइरहेको छ जस्तो लाग्छ। जहाँ चाहिँ हामी कोही चाहिँ अब अङ्ग्रेजीतिर छौँ, कोही हिन्दीतिर छौँ, कोही कोरियनतिर छ। अनि इभन लिट्रेचरमा पनि अब कतिजना चाहिँ अब हिन्दी पढ्नुहुन्छ, कतिजना इङ्ग्लिस लिट्रेचर पढ्नुहुन्छ। मैले बुक पढ्ने नै कति साथीहरू भेटेँ जसले चाहिँ अब नेपाली राइटिङको बारेमा, नेपाली बुकको बारेमै थाहा छैन। Not like अब of course they might know नेपालमा बुक छापिन्छ भनेर, तर अथरहरूको बारेमा हुन्छ नि त,
उनीहरू चिन्दैनन्।
they have no idea. जब कि उनीहरू वर्षमा 100 भन्दा बढी किताबहरू पढ्छन्।
ती साथीहरू पहाडकै साथीहरू हुन्।
काठमाडौँकै साथीहरू, पहाडकै साथीहरू, अनि उनीहरू इन्टरनेटसँग, विश्व साहित्यसँग यति नजिक छन्। उनीहरू लाइक अनुवादित साहित्य जहाँ कि जस्तो अब अमेरिकी मात्र नभएर अथवा बेलायती मात्र नभएर होइन, जस्तो ब्राजिलियन राइटरहरू होला रे, इटालियन राइटरहरू होला रे, जर्मन राइटरहरू होला रे, उनीहरूको पनि अनुवादित साहित्य चाहिँ पढ्छन् अङ्ग्रेजीमा। तर उनीहरूको अब भाषाको बेस नै त्यति राम्रो छैन होला, अथवा चाहिँ अब थाहा नहोला, अथवा उनीहरूलाई हाम्रो साहित्य नै त्यति ओझिलो नभएको भएर होला, उनीहरू पढ्दैनन् र उनीहरूलाई त्यो उस पनि छैन मैले पढेन भनेर चाहिँ। र यो चाहिँ उनीहरूलाई क्रिटिसाइज गर्ने भन्दा पनि आफैलाई चाहिँ एक किसिमले रिफ्लेक्ट गर्ने कुरा हो जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यही त्यो बुक चाहिँ बिकेन भन्यो, अनि त्यसपछि फेरि बुक चाहिँ महँगो राख्यो होइन। अनि त्यसै गएर अब सधैँ एउटा सोसियल लाइक यो सामाजिक यथार्थवादीभन्दा बाहिर ननिस्क्यो होइन, किनकि यो मेलोड्रामा भन्दा चाहिँ प्राय पढ्ने मान्छे चाहिँ फेडअप भइसक्छ जस्तो लाग्छ। अब एउटा तब्कालाई चाहिँ अफकोर्स जस्तो किन पल्पसा क्याप एकदमै धेरै बिक्यो, अथवा चाहिँ किन सुबिन भट्टराईको उपन्यासहरू एकदमै धेरै बिके, अझ बेबी सुबिन भट्टराईको बढी। अब not saying like आफ्नो जनरको लागि those are very good writing, तर पनि मेन स्ट्रिममा चाहिँ किन राइट लिट्रेचर त्यसरी बाहिर गयो त एज अ इक्जाम्पल चाहिँ त्यो भन्दाखेरि अब त्यहाँ लभ स्टोरी छ होइन, कलेज लाइफ छ, रोमान्स छ, सब कुरा छ नि त। तर फेरि त्यो कन्टेक्स्टमा पनि अब अझ हाई लिट्रेचर लेख्न सकिन्छ, but at the same time those were the books that were representative, त्यसले चाहिँ तान्यो होइन। त्यस्तो पनि चाहिन त चाहिन्छ, तर हामीले चाहिँ सायद दिनु नसकेर पनि होला त्योभन्दा माथि चाहिँ होइन। अनि it feels like we are losing touch जस्तो पनि क्या।
म आफ्नै जेनेरेसनलाई पनि हेरेर I feel that के कि कति कुरामा चाहिँ कुरा मिलिरहेको छैन अथवा चाहिँ उनीहरू चाहिँ अति धेरै आउट अफ टच छन् है, जो चाहिँ हाम्रो मेन स्ट्रिम अथवा चाहिँ हाम्रो पब्लिकेसनहरूले जसलाई टार्गेट गर्न खोजिरहेछन्। त्यो भइसकेपछि चाहिँ अनि there is a gap, like book सपहरूमा book चाहिँ बिकिरहेको छैन, but at the same time price चाहिँ बढिरहेको छ जस्तो।
अब नेपाली गीत नसुन्ने, नेपाली किताब नपढ्ने र नेपाल नबस्ने, अब यो पुस्ता यो ट्रेन्डमा गएपछि त अनि सुन्नु पर्यो भने त्यही सुन्ने, रिलमा सुन्ने, मसलाको ठुलो ठुलो रुखहरू भनेको सुन्ने, अनि तिम्रो देशको जिडिपी भन्दा मेरो कलेजको बजेट ठुलो छ भनेर एउटा भारतीय हैन कर्मचारीले नेपाली विद्यार्थीहरूलाई थर्काएको, अनि एकपछि अर्को एउटै कलेजमा दोस्रो तेस्रो पटक नेपाली चेलीमाथि भएको बलात्कारको घटनाहरू सुन्ने रिलमा, नेपाली गीत पनि कम सुन्ने, नेपाली किताब कम पढ्ने, सबै चिजहरू हेरेर फेरि नेपाल पनि नबस्ने।
हजुर। जस्तो हजुर हजुर। ठुलो छ भने। I don't think you can blame. हामीले त्यस्तो धेरै अब त्यो भनेको चाहिँ सिम्टम हो जस्तो लाग्छ, त्यो चाहिँ कज चाहिँ होइन जस्तो लाग्छ मलाई। कस्तो भने अब जस्तो मेरो बहिनी नै अहिले बाहिर छ होइन, अब सम्भवतः म अब यहाँभन्दा अगाडि पढेँ भने चाहिँ म बाहिरै पढ्छु, किनकि अब मास्टर्स मैले यहाँ सकेँ, पिएचडी गर्नु पऱ्यो भने चाहिँ I would want to do it बाहिर नै होइन। अनि अब there is this thing क्या, अब जस्तै बाबा चाहिँ विदेशबाट फर्किनु भयो होइन, फर्केर आएपछि अनि एउटा अब्जर्भेसनमा चाहिँ के गरेको अरे, अब गाउँ त नजिकै छ अनि एकदमै धेरै गाउँ जान खोज्ने क्या। अब बाबाले त अब उताबाट बजार के अरे विदेश जानुभयो, पैसा कमाउनु भयो, बजारमा घर बनाउनु भयो, तर बाबाको चाइल्डहुड त कहाँ छ, कहाँ हुर्केको त, बाबाको त चिनेका मान्छेहरू कहाँ छन् होइन। अब विदेश छोडेपछि त सिधै गाउँ नै हो नि त। त्यो भइसकेपछि he always wants to like हुन्छ नि त्यो सकेसम्म चाहिँ गाउँतिर जाऊँ, गाउँतिर केही गरौँ भन्ने, जब कि अब पोखरामा घर बनाएछ त्यो गरेछ, अनि एउटा प्लेस अफ बिलोङ्गिङ त्योवाला चाहिँ आउँदो रहेछ क्या मान्छेमा। अनि अब त्यो एस्पेक्ट त हुन्छ होइन, तर फेरि सबै कुरा अब घर कहाँ छ होइन, अनि त्यसै गरेर चाहिँ अब सबै व्यवहारहरू सम्हाल्नुपर्ने कता छ त्यो कुरा। सो I don't think त्यो देशको माया नै नभएर अथवा चाहिँ हुन्छ नि त एउटा किसिमको अट्याचमेन्ट नभएर चाहिँ हो जस्तो लाग्दैन। किनकि तपाईँले देख्नुभयो भने पहिल्यैदेखिबाटै, पहिला चाहिँ अब दुबई कतारतिर मात्र हुन्थ्यो, अब अहिले अस्ट्रेलियातिर पनि होइन। अनि आर्टिस्टहरू जानुहुन्छ कि यहाँबाट, नेपालको आर्टिस्टहरू एकदम फ्रिक्वेन्टली, लाइक अब अहिले चाहिँ मेन स्ट्रिममा एकदमै धेरै चलेको दुर्गेश थापा भनेर मेरो दिमागमा चाहिँ दुर्गेश थापाको मात्रै लाइक इमेज आइरहेको छ, but many artist constantly go. नेपथ्यको एकदमै ठुलो हिस्ट्री छ इन्टरनेसनल टुरको, अनि
नेपथ्य जान्छ, कन्दरा ब्यान्ड भर्खरै घरदेशबाट परदेश सकेर उहाँहरू अर्को नयाँ प्लानिङमा हुनुहुन्छ।
कन्दरा जान्छ। हजुर। त्यो भइसकेपछि एउटा आफ्नो माटोप्रतिको माया नभएको, आफ्नो संस्कृति आफ्नो म्युजिकप्रतिको माया नभएको त्यो चाहिँ होइन। अब नेपाली गीत नसुन्ने भन्ने कुरा, अनि त्यसै गरेर चाहिँ त्यो कुरा चाहिँ सुन्नुहुन्छ, सुनेर त बोलाउनु पर्छ बाहिर पनि होइन, but at the same time पोसिबिलिटिजहरू पनि त खोज्ने होला होइन। अब हो अर्को कुरा जस्तो के अरे लाइक अब अहिले त इन्टरनेटसँग एक्सपोज छ होइन, हाम्रो कल्चरले यति साह्रो दिन सकेको छैन कि हाम्रो कल्चर यति पावरफुल हुन सकेको छैन कि हामीहरू यही कल्चरको लाइक एटमोस्फियरभित्र एउटा स्ट्राटोस्फियरभित्र बसेर चाहिँ we could exist के। जस्तो मलाई लाग्छ बरु इन्डियाको कुनै एउटा मुख्य सहरको एउटा मान्छे चाहिँ इन्डियन कल्चरको एउटा एक्जिस्टेन्सभित्र बसेर चाहिँ बाँच्न सक्छ, उसलाई चाहिँ इङ्ग्लिस गीत नजाने पनि पुग्ला अथवा नेपाली गीत नजाने पनि पुग्ला। अमेरिकामा बसिरहेको कुनै एउटा लाइक अब हामी गोरे भन्छौँ होइन, अमेरिकी नै एकजना युवालाई चाहिँ हिन्दी गीत नजाने पनि पुग्छ होइन, उसलाई चाहिँ अरू कुनै कल्चरको कुनै गीत कुनै एउटा सिनेमा जेसुकै नभए पनि कि साहित्य नभए पनि पुग्ला, किनकि उनीहरूको एउटा साहित्यको विरासत, साहित्यको एउटा इन्फ्लुएन्सको जुन एउटा दायरा छ त्यो एकदमै ठुलो छ। तर हामी भाषाको हिसाबले संस्कृतिको रूपमा रिच छौँ, भाषाको रूपमा रिच छौँ, त्यो आफ्नो ठाउँमा छ। तर लाइक ओभरअल रेलेभेन्सको कुरा गर्दाखेरि चाहिँ भाषाको हिसाबले, संस्कृतिको हिसाबले, त्यसपछि गएर चाहिँ इन्फ्लुएन्सको हिसाबले होइन, जस्तो अस्ति भर्खर सुशान्त केसीको एउटा गीत इन्डियाको टी सिरिज च्यानलबाट आयो भनेर it was such a big deal for Nepalese artist थियो क्या होइन। जब कि अब टी सिरिजमा त कतिवटा गीत होला नि त होइन, अब एउटा देशको एउटा आर्टिस्टको एउटा म्युजिक भिडियो चाहिँ टी सिरिजको च्यानलबाट आयो भन्दाखेरि चाहिँ त्यो ठुलो कुरा। हामीलाई मनिषा कोइराला चाहिँ we feel like so proud हुन्छ नि, Manisha Koirala did something in Bollywood भनेर। भनेपछि हाम्रो कल्चरको दायरा यति साँघुरो छ कि हामी चाहेर पनि नचाहेर पनि we can't not be influence by other culture के, होइन? अनि अब हाम्रो कल्चरले हामीलाई यति दिन सक्ने हो भने कि हामी यहीँ बसेर हाम्रो यही रेलेभेन्समा, हाम्रो कल्चरकै रेलेभेन्समा बसेर एक्जिस्ट गर्न सक्ने हो भने चाहिँ सजिलो हुन्थ्यो। सो जुन सायद हाम्रो बाबाहरूको समयमा अझ बढी सजिलो थियो। अब अहिले इन्टरनेट छ, टेलिभिजन छ, सबै कुरा छ। त्यो भइसकेपछि हामी प्रभावित नरहिकन रहन सक्दैनौँ, होइन? अनि त्यो भइसकेपछि स्वतः त्यो कुराले अझ बढी लोभ्याउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अब सुशान्त केसीको कुरा गरिसकेपछि लगभग सुशान्त केसी पनि मलाई लाग्छ उनी बाहिर बसेर तर सङ्गीत साधनामा वा गायनमा लागेर साङ्गीतिक प्रस्तुति दिइरहेको सिङ्गर हुन्, यदि म गलत छैन भने।
हजुर,
सज्जन राज वैद्यको पनि त्यही किसिमको चर्चा परिचर्चा छ, उनीहरूको लिसनर्स छन्।
मलाई पनि त्यो हो जस्तो लाग्छ। सज्जन चाहिँ हो।
भनेपछि अब यसरी बुझ्दा भयो सुदर्शन, हामीले अलिकति सिरियसली पाठक वा दर्शक वा श्रोता खोज्यौँ कि हुन्छ नि, बेलायत घुमेपछि बेलायततिर बरालिँदा ताना शर्माहरू अहिलेको जेनेरेसनबाट एक्सपेक्ट गर्ने होइन, इन्द्रबहादुर राईको बसाइँ होइन, बाहिर जाने दिलबहादुर छेत्रीको बसाइँ जस्तो ओजिलो कृति हामीले एक्सपेक्ट गर्ने, वा मुना मदन जस्तो पावरफुल एक्सप्रेसन हामीले एक्सपेक्ट गर्ने, किनकि बाहिर जाँदा जाँदैको दुःख कथा व्यथा त्यो बेलाको सर्जकहरूले उनेको बुनेको हो नि त होइन।
हजुर, लिलबहादुर छेत्री। हजुर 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 हजुर।
सज्जनहरूले पनि र सुशान्तहरूले पनि त अहिले बाहिर गइसकेपछि छुटेको प्रीत वा यही कुराहरू त अभिव्यक्त गरिरहेका छन्।
हो, यसमा चाहिँ ठ्याक्क यसमा चाहिँ अघि हामीले जुन पोएट्रीको कुरा गर्दै थियौँ, ठ्याक्क त्यसमा आउँछ। जस्तो अब तपाईँको एउटा पुरानो साहित्यको कुनै कसैसँग धारणा अवधारणा छ अथवा सङ्गीतको अवधारणा छ भने सायद उसले बेलायततिर बरालिँदालाई होइन, रोमको एउटा फुल, पेरिसको एउटा काँडा अथवा अरू कृतिहरूलाई चाहिँ ऊ यसरी सोच्दैन होला कि अब यो चाहिँ हामीले लेखिराख्ने साहित्य जस्तो भएन भनेर, होइन? तर जब जब चाहिँ आफ्नो प्लेस अफ ओरिजिनभन्दा बाहिर कुनै व्यक्ति जान्छ र त्यहाँको पनि आफ्नो लेख्छ, त्यो त डायस्पोरिक लिट्रेचर स्वतः जन्मिहाल्छ, होइन? अब त्यसै नै अब जस्तो अघि हामीले पोएट्रीको कुरा गरेको थियौँ, पोएट्री चाहिँ त्यो पोएट्रीको एउटा पुरानो मान्यताबाट चाहिँ निस्किएर गीततिर आउला रे, होइन, फिल्मतिर आउला रे, त्यसरी नै हो। अब लिट्रेचर पनि अथवा चाहिँ लाइक कल्चरल एक्सप्रेसन पनि जब जब चाहिँ एउटा सिभिलाइजेसन, एउटा आइडेन्टिटी चाहिँ आफ्नो प्लेस अफ ओरिजिनबाट बाहिर गइ जान्छ, त्यो भएपछि अब नयाँ ठाउँसँगको इन्टरेक्सनमा लेख्छ। जस्तो मैले अब यहाँ कविता लेखेँ भने, किर्तिपुरमा बसेर कविता लेखेँ भने, किर्तिपुरमा बसेर निबन्ध लेखेँ भने, म आफ्नो सहरबाट यो ठाउँमा आएर बसेको एउटा लाइक अवेरनेसबाट, त्यो फाउन्डेसनबाट लेखिरहेको छु नि त, होइन? म किर्तिपुरको माइक्रोमा एउटा ठुलो सहर जहाँ चाहिँ म यहाँ बाटोमा ढलेँ भने चाहिँ चिनेको कोही मान्छे छैन, मेरो घर कहाँ कसैलाई थाहा हुँदैन, होइन? Like those sort of things यो ठाउँले दिने एउटा अवेरनेस हो नि त, होइन? अनि ती सबै कुरा त स्वतः आउँछन् के। यदि कोही मान्छे क्रिएटिभ छ, एउटा कोही मान्छे सोध्छ भने आफ्नो ठाउँसँग जोडिएर नै उसले सोध्छ अथवा चाहिँ त्यो ठाउँले उसलाई प्रभाव पार्छ। अनि हामीले यदि अति रिजिड भयौँ भने चाहिँ एउटा ठुलो तब्का जो चाहिँ यो ठाउँबाट बाहिर छ त्यो ठाउँ चाहिँ रिलेटै गर्दैन नि त, होइन? पहिला तपाईँको अब त्यही अघि जुन त्यो क्यासेटहरूको कुरा भयो, अब सरर र पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा भन्ने गीत जब नेपालीहरू इन्डियामा लाइक आर्मीमा लडाइँमा गइरहेको छन्, होइन, अनि त्यो चाहिँ गएर चाहिँ बाहिर विदेशमा गइरहेको छन् आर्मीमा युद्ध लड्नको लागि, त्यो समयको आवाज हो नि त, होइन? त्यो आउँछ, स्वतः आउँछ।
हरिदेवी कोइरालाको पाइन खबर होस्।
पाइन खबर भयो, फर्क मुगलानी भयो, होइन, नारायण रायमाझीको, त्यो सबै आउँछ कि स्वतः आउँछ। अनि like it's just the sign of times, त्यो समय नै देखिएको मात्रै हो। र केही कुरा नौलो छ भन्दैमा चाहिँ लाइक हामीले यो चाहिँ भएन भन्नु चाहिँ भनिहाल्नु चाहिँ हुँदैन जस्तो लाग्छ।
तर अझै यो पछिल्लो पुस्तालाई, तपाईँहरूको पुस्तालाई वा जेनजीलाई साहित्यसँग किताबसँग नजिक गराउनको निम्ति हुन्छ नि, पुस्तकालय बनाउने कि झन्डा पार्क बनाउने, शासकहरूको एउटा वा पोलिसी मेकरहरूले चाहिँ उनीहरूले चाहिँ सोच्नुपर्ने वा उनीहरूले अझ बुझ्नुपर्ने, किनकि त्यो नजिकै आउने मिडियमहरूलाई झन् होइन, like they are breaking down.
हजुर। मलाई चाहिँ एकदमै धेरै मनपर्ने चाहिँ पार्कहरू हो, पार्कहरू, लाइब्रेरीहरू, होइन? अनि जस्तो अब अति क्यापिटलिस्टिक हुँदै जाँदाखेरि चाहिँ के भइदिन्छ भन्दाखेरि जस्तो कुनै क्याफेमा किताबहरू राखिन्छ, अनि अब good for them, like I'm not complaining, don't do that भनेर, तर त्यो मात्र अप्सन हुनु भएन जहाँ चाहिँ तपाईँ किताब राखेको छ पढ्नुहोस् भनेर भनिन्छ, तर तपाईँ त्यो क्याफेमा बसेर किताब मात्र पढिराख्नु भयो भने चाहिँ there अब पसल थापेको छ भने त एक्सपेक्टेसन हुन्छ नि त केही किन्छ भनेर होइन। जस्तो अब यहाँ काठमाडौँको एउटा ठुलो साहित्यको हिस्ट्री एउटा पिपल बोट जुन त्यो पुरानो बानेश्वरतिर हो जस्तो लाग्छ मलाई, ठ्याक्क म ठाउँसँग अवगत छैन, तर यहाँ ठुलो साहित्यको जमात चाहिँ त्यहाँ भेट हुने अथवा जुद्ध पार्कमा भेट हुने होइन, न्यु रोडको। अनि त्यसपछि गएर चाहिँ लाइक साहित्यिक जमघट हुने, इन्टरेक्सन हुने होइन। अब लाइब्रेरी मलाई चाहिँ लाइक स्वर्ग भेटे जस्तो लागेको थियो कि सुरुमा त्यो लाइब्रेरी देख्दाखेरि चाहिँ, किनभने पानी छ, बाथरुम छ होइन, खाजा अब तल नजिकै अब पसल छँदैछ, खाजा भोक लाग्यो भने दिनभरि बसेर पढ्न पाएको छ, फ्यान छ, तपाईँको लाइटिङ छ, इन्टरनेट छ, सब कुरा छ। अनि सायद मेरो लागि चाहिँ that played a big role है, लाइक मेरो लागि जस्तो अब इन्फर्मेसनको लागि, लिट्रेचर सबैको लागि। अब सायद अब आउने पुस्तालाई चाहिँ त्यो कुराले नतान्न पनि सक्छ कि लाइक अब गएर अझ अलि धेरै एन्टाई सोसियल भइरहेको हुन्छन् मान्छेहरू, अथवा आफ्नो लिमिटेड सर्कलसँग मात्रै इन्टरेक्सन गर्ने, अनि गएर लाइब्रेरीसम्म जाने, घरबाट लाइब्रेरीसम्म जानुको डिस्टेन्स कभर गर्नु होइन, दोस्रो अफ थिङले पनि म्याटर गर्छ होला। किनकि मेरो लागि चाहिँ त्यो डिस्टेन्स, त्यो हिँड्नु ठुलो कुरो थिएन क्या। It was like not a big deal because what I was getting from the library was much more उस होइन। मसँग त्यो समय फोन थिएन, अब मसँग अब त्यो लाइक अब रिलहरू त्यस लाइक भिडियो कन्टेन्टहरू जो चाहिँ एकदमै धेरै अटेन्सन ग्र्याब गर्ने हुन्थ्यो त्यो थिएन। सो I think park चाहिन्छ एकदमै धेरै, एउटा पार्क जहाँ चाहिँ you can exist एक्लै, but the same time you can exist to the group होइन, जहाँ चाहिँ अब्जर्भेसन हुन्छ, मान्छेहरू चाहिँ त्यहाँ आउँछन् के। कस्तो पहिला पोखरामा चिल्ड्रेन पार्क थियो बर्स्याङमा, त्यो लायन्स क्लबको बिल्डिङभन्दा पछाडिपट्टि। अनि त्यहाँ चाहिँ म ठुलो बाबुको घरमा 2 वर्ष बस्दाखेरि चाहिँ हरेक शनिबार चाहिँ, अब अरू बेला अब स्कुल गइन्थ्यो, हरेक शनिबार हामी त्यहाँ गएर खेल्थ्यौँ कि चिप्लेटी खेल्थ्यौँ, त्यो रोटेपिङ खेल्थ्यौँ, छोइडुम खेल्थ्यौँ, त्यहाँ रुद्राक्षहरू फलेको हुन्थ्यो, रुद्राक्ष खान्थ्यौँ कहिले। It was like त्यो a big part of my memory in Parshyang is like related with that place क्या। अनि पछि चाहिँ लाइब्रेरीसँग जोडिएको छ, एउटा ठाउँ जहाँ चाहिँ जति सक्दो समय बस्न मिलोस् होइन, जतिजना मान्छेहरू हुन्छ, इन्टरेक्सन हुन्छ, कहिले कहिले प्रोग्रामहरू हुन्छ, it becomes a avenue to find new friends होइन। अनि त्यो चाहिँ लाइक अहिले चाहिँ झन् जब जब लाइब्रेरीहरू बन्द भइरहेछन्, जब जब पार्कहरू अब जग्गाहरू सहरमा अब त्यस्तै हो होइन, घटिरहेछन्, अनि मलाई चाहिँ त्यो फिल हुन्छ अबको पुस्ताले चाहिँ त्यो नपाउला भनेर होइन। अनि अब अफकोर्स म पनि बाटोमै खेलेर हुर्केको हुन चाहिँ होइन, रोडमै खेलेर हुर्क्या हो, तर अब त्योभन्दा बाहेक त्यो विकासको लागि के जस्तो के विकास भन्छ, संवेगात्मक हो कि त्यस्तै सृजनात्मक विकास जे भन्छ, त्यसको लागि चाहिँ सायद लाइब्रेरी जस्तो ठाउँहरू चाहिँ चाहिन्छ। तर फेरि मलाई के लाग्छ भने लाइब्रेरी अहिले हामी जुन अवधारणा छ त्यसमा पनि त्यति धेरै इफेक्टिभ नहुन सक्छ, तर त्यसको अल्टरनेटिभ के हो चाहिँ फेरि मसँग छैन ठ्याक्कै यही। जस्तो मेबी अब अलि सस्तो खाले क्याफेहरू जहाँ चाहिँ खाजा खानु मिलोस्, ह्याङआउट गर्नु मिलोस्, त्यो पनि सोच्छु, तर फेरि त्यसले नि त्यति साह्रो तान्दैन मलाई सोच्दाखेरि होइन। लाइब्रेरी चाहिँ it's like त अर्को बेटर अप्सन नहुँदासम्म चाहिँ यो चाहिँ छोड्नु नहुने अप्सन हो जस्तो चाहिँ मलाई लाग्छ कि। अनि यो लाइक बन्द भइराख्दाखेरि चाहिँ
तपाईँको पार्क र पुस्तकालयसँग तपाईँको र मेरो जुन किसिमको छ नि त, हामी सम्झन्छौँ, त्यो मासिँदाखेरि हामीलाई दुख्छ होइन।
हजुर।
हुन त अब अहिलेको जेनेरेसनको लागि त्योभन्दा अझ लाइब्रेरीको कुरा गर्दाखेरि अझ व्यवस्थित, अझ डिजिटल, अझ विथ मल्टी, विभिन्न किसिमको मल्टी डाइमेन्सनल टाइपको बहुआयामिक, ताकि मुभी, पुरानो मुभीहरू पनि हेर्न पाओस्, कफी खान पाओस् होइन, अझ केही छ भनेदेखि उसले आफ्नो आर्टहरू पनि एक्सप्रेस गर्न पाओस्, त्यो खालको आवश्यकताको बोध चाहिँ होला। तर पार्क र लाइब्रेरीप्रति जुन हाम्रो एट्याचमेन्ट छ, त्यस्तै एट्याचमेन्ट मेरो बुवाको पुस्ता भनौँ न, अब मेरो बुवाको पुस्ताको चाहिँ चौतारोहरूसँग थियो।
हजुर हजुर
म मेरो बुवाको बुढेसकालको साथी होइन, हामी दाजुभाइ धेरै, म कान्छो छोरा। कान्छो छोरो भइसकेपछि एउटा फाइदा के हुन्छ त, बुवाको बुढेसकालको चाहिँ होइन त्यो ज्ञानगुणको कुराहरू सुन्नेदेखि लिएर उहाँले गर्ने सत्सङ्गमा म सरिक भएँ।
हजुर
अनि मैले जति पनि पौराणिक कुराहरू थाहा पाएँ सबै त्यो चौतारोमा हुने, त्यहाँ हुने विभिन्न किसिमको धार्मिक अनुष्ठानहरू र बुवाले गाउने भजन होइन, उहाँले गाउने भजन, अनि भजनमा हुने किसिमको एउटा प्रतिस्पर्धात्मक दोहोरी, भजनको दोहोरी।
हजुर या त्यो दोहोरी जस्तो। हजुर
बुवा चाहिँ राम्रो भजनको गायक हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँमा एक किसिमको एउटा बौद्धिक छलफल गर्ने, त्यो बेलाको भनेको, त्यो बेलाको बौद्धिक भनेको वैदिक छलफल होइन, अहिले हामी बौद्धिक भन्छौँ, त्यो बेला वैदिक छलफल महाभारतको विषयमा होइन, विभिन्न किसिमको पुराणको विषयमा, पौराणिक पात्रहरूको विषयमा, त्यो चाहिँ म सुनेर हुर्केँ।
अँ
अनि त्यो मेरो के हो त भन्दा त्यो जग र जमिन, त्यो थलो भनेको चौतारो थियो क्या।
अँ
आज त्यो चौतारो मैले बुवासँगै बसेर आनन्दले कुराहरू सुनेको, बुवाको समकालीन साथीहरूसँग कुराहरू सुनेको चौतारो नै भनौँ न त ठुटा पारिएको छ। यो विषयमा त मैले हाम्रो विश्व सिग्देल दाईसँग पनि कुराकानी गरेँ, अन्य साथीहरूसँग पनि कुराकानी गरेँ। भनेपछि अब यो हुन्छ नि अलिकति यो पोलिसी मेकरहरू, कार्यकारी पदमा गएका जाने व्यक्तिहरू चाहिँ यिनीहरूमा अलिकति संस्कृतिको, साहित्यको होइन, हाम्रो विरासतको माया कम भएका मान्छेहरू, कवि हृदय नभएका मान्छेहरूलाई जनताले चुने हुन्छ नि।
अँ
अघि तपाईँले चर्चिललाई सम्झनु, थोमस जेफर्सनलाई मैले सम्झेँ होइन। मान्छेहरू अझै पनि कवि हृदयको शासक तत्कालीन राजा महेन्द्रलाई सम्झन्छ होइन। तपाईँको इन्डिपेन्डेन्स, भारतको इन्डिपेन्डेन्स भइसकेपछि पछिको पहिलो जवाहरलाल नेहरू पहिलो प्रधानमन्त्रीले होइन, woods are lovely, woods are dark deep and woods are lovely dark and deep, but I have promises to keep and miles to go before I sleep and miles to go before I sleep.
Lovely dark and deep before sleep.
यो त उहाँको त कार्यकक्षमा पनि र अध्ययन कक्षमा पनि ठुलो अक्षरमा लेखिएको भन्छ नि।
त्यो थियो। ए हजुर।
हेर्नुहोस् त त्यो कविताप्रतिको अट्याचमेन्ट यो हुन्छ नि।
अँ
अब अहिलेको प्रधानमन्त्री पनि त्यस्तै, मन्त्री पनि त्यस्तै होइन, मेयर पनि त्यस्तै।
अँ अब पोलिटिक्सको बारेमा चाहिँ मलाई त्यति धेरै जानकारी छैन, तर मलाई चाहिँ के फिल हुन्छ भने अघि जुन चौतारीको
तर त्यो लाइब्रेरी हटाउने पोलिटिक्स नै रहेछ, चौतारो मास्ने पोलिटिक्स नै रहेछ।
हो हो हो
हेर्नु त आर्ट म्युजियम हटाएर शौचालय छ, भोजनालय हटाएर शौचालय छ,
त्यो भिजन भएन।
सरस्वतीको थलोलाई हटाएर
त्यो त ठिक छ।
झन्डा पार्क छ।
मलाई त्यो एस्पेक्ट चाहिँ अफकोर्स लाइक त्यो एड्रेस हुनुपर्ने एस्पेक्ट नै हो। त्यो पोलिटिक्समा भिजन भएन अथवा चाहिँ एउटा चाहिँ जस्तो अघि भर्खरै जुन कुरा गरेँ नि, चेन्ज भनेको चाहिँ कसैको एउटा डिरेक्सन, कसैलाई डिरेक्सन दिएको हो भन्ने कुरा क्या।
ह
मैले एउटा के देखेको थिएँ, एउटा कन्सपिरेसी थ्योरी जस्तो थियो एउटा डकुमेन्ट्री, जहाँ चाहिँ तपाईँको पहिले 1930sतिर कहिलेतिर नै इलेक्ट्रिक कारहरू, फङ्सनल इलेक्ट्रिक कारहरू आइसकेको थियो अरे।
ह
अनि तर त्यो अब एउटा ओलिगार्किक थियो जुन चाहिँ अब तेल बेच्नेहरू जुन थिए होइन, अब त्यो त अब सबै धराप पर्नेवाला थियो। त्यो भइसकेपछि उनीहरूले चाहिँ कार म्यानुफ्याक्चरहरूसँग बसेर डिल गरेर अनि एक किसिमले इलेक्ट्रिक कारहरूलाई चाहिँ स्क्रैप गरे भनेर भन्यो कि। अनि त्यो भइसकेपछि 80-90 वर्षसम्म पनि अब त्यसपछि चाहिँ वर्ल्डमा इलेक्ट्रिक कार भएन, तेलबाट गुज्रिने कारहरू मात्रै बने। अब अहिले इलेक्ट्रिक कार आएको छ। मैले भन्नुको मतलब चाहिँ चेन्जेसहरू होइन, कुनै एउटा वर्ल्डलाई चाहिँ गाइड गर्ने पनि कसैको भिजनले हो होइन।
ह
Of course it's understandable and it's agreeable. मैले चाहिँ तर जस्तो अब त्यो पोलिटिक्सकोतिर चाहिँ मलाई त्यसै खासै केही आएन भन्नलाई।
ह
मलाई चाहिँ तर इन्ट्रेस्टिङ लागेको कुरा एउटा भर्खर बोल्दाखेरि अब्जर्भ भएको कुरा चाहिँ के भन्दाखेरि चौतारीको जस्तै तपाईँले कुरा गर्नुभयो, सायद मसँग चाहिँ चौतारीसँग त्यो लेभलको अट्याचमेन्ट भएन होइन। अनि मलाई अहिले भर्खर तपाईँको जुन एउटा इन्थुसियाजम अथवा चाहिँ जुन तपाईँले एउटा प्यासनेट भएर जुन कुरा गर्नुभयो र अनि म चाहिँ यहाँ त्यस पछाडिको पुस्ता बसेर सोच्दाखेरि चाहिँ मैले यसो सोचेँ, अलिअलि अट्याचमेन्ट चाहिँ थियो है। जस्तो मलाई स्कुल जाँदाखेरि त्यो बस कुर्ने एउटा चौतारी थियो, चौतारी भन्दा नि सानो रुख थियो, अनि त्यो सानो रुखसँग चाहिँ साह्रै अट्याचमेन्ट थियो। अनि अस्तिको पालि घर जाँदाखेरि त्यो ठुटो बनाएर राखेको रहेछ, अनि नमजा चाहिँ लाग्यो।
ह
But at the same time ठुल्ठुलो अब त्यो बाटोहरूको साइडमा भएको चौतारोहरू होइन, त्योसँग एउटा हिस्ट्री त जोडिएको छ। त्यो बटुवाहरू अथवा चाहिँ एउटा ट्रेडकोमा जाँदाखेरि मान्छेहरू त्यहाँ बास बस्ने अथवा चाहिँ त्यहाँ मान्छेहरू बसेर गफ गर्ने। तर फेरि मैले त बाटो देखेर हुर्किएँ पोखरामा आइसक्दाखेरि, जहाँ चौतारीहरू छन्। बाटो देखेर हुर्किँदाखेरि चाहिँ अनि कहिले कहिले लाग्ने अब सानो एउटा मन्दिर छ भने अथवा चाहिँ एउटा चौतारी छ भने चाहिँ किन यति मात्र लाइक यताबाट पनि बाटो छ, यताबाट पनि बाटो छ। अनि सायद त्यो चाहिँ हुन्छ होला जब चाहिँ एउटा समयमा एउटा पुस्ता, जस्तो तपाईँको पुस्ताले चौतारीको फङ्सनालिटी देखेर हुर्क्यो, तर मैले चाहिँ बाटोको फङ्सनालिटीमा चाहिँ चौतारीले एउटा हिन्डरेन्स गरेको देखेर हुर्केँ होइन। जहाँ चाहिँ म त अब त्यो बाटोको बिचको चौतारोमा गएर बस्दिनँ होइन। त्यो फङ्सनालिटीबाट निस्किसकेको वस्तुलाई चाहिँ अब कसरी एड्रेस गर्ने त भन्दाखेरि मेबी एउटा म्युजियममा अथवा चाहिँ एउटा आर्टिफ्याक्टको रूपमा त्यसरी चाहिँ मान्छेले राख्छ होला। तर जसरी चाहिँ एउटा जेनेरेसन गुज्रदै जाँदाखेरि चाहिँ कसरी चाहिँ यो कुराहरू मासिन्छ भन्ने कुरा चाहिँ मलाई भर्खर दिमागमा लागेको चाहिँ सायद त्यो अट्याचमेन्ट चाहिँ छुट्छ होइन। सायद त्यो अट्याचमेन्ट छुट्नुमा अब एउटा रिजन चाहिँ नयाँ पुस्तालाई त्यो अट्याचमेन्टसँग जोड्न नसकेर पनि होला होइन, त्यो पुरानो वस्तुसँग। रिसेन्टली हामीले काठमाडौँमा पनि एउटा लाइब्रेरीमा प्रोग्राम गऱ्यौँ। अनि अब one of the main reasons that we did the program there was उहाँहरूले चाहिँ लाइब्रेरीमा अलिक बढी इन्गेजमेन्ट गरौँ भन्ने कुरा गर्नुभयो। त्यहाँ चाहिँ अब library as a space exist गर्छ, जसरी अब TU as a space exist गर्छ होइन, टियुको लाइब्रेरी पनि एकदम ठुलो छ, यहाँको लाइब्रेरी पनि। अनि तर के भइदिने भने हेर्नु न फङ्सनालिटीको कुरा के, त्यहाँ आएर साहित्य पढ्ने मान्छे भएनन्, त्यहाँ आएर कोरियन भाषा पढ्ने र लोकसेवा आयोगको पढ्ने। अनि अब बुकहरू लाइब्रेरीभरि छन्, अब बुकहरू कसैले निकालेकै छैन, मेम्बरसिप लिएको छ तर पढेर आएको, आफ्नै किताब लिएर आएर पढेको छ होइन। अनि त्यो फङ्सनालिटीसँग चाहिँ एट्याचमेन्ट नै छैन क्या। किताब पढ्ने मान्छेहरू छन् काठमाडौँमा भने होइन, मजाले छन् साथीहरू, हामी अझ बढी चिन्छौँ। अनि उहाँहरूलाई चाहिँ यो स्पेस छ है भनेर देखाउने के, त्यो भयो भने जस्तो हामीले गरेको त्यो अस्तिको प्रोग्राममा चाहिँ मलाई एक सबभन्दा राम्रो चाहिँ के लाग्यो भने यति धेरै मैले चिनेको साथीहरू आए होइन त्यो प्रोग्राममा। अनि त्यो साथीहरूलाई भेट्नलाई अब एक एकजनालाई भेट्नलाई कता कता पुग्नु पर्थ्यो होला होइन, जबकि हामीले विमर्शकै एउटा वैचारिक छलफलै गर्न खोजिरहेको थियौँ त्यहाँ ठाउँमा। त्यति धेरै मान्छेलाई भेट्नको लागि चाहिँ कता कता काठमाडौँको तीन कुनातिर कता कता जानु पर्थ्यो। अब उनीहरू एउटा स्पेसमा आए होइन, त्यहाँ बसेर एउटा इन्टरेक्सन भयो, एकअर्काको कुराहरू सुनियो जान्यो, अनि त्यो एउटा लाइब्रेरीको फङ्सनालिटीसँग जोडियो क्या होइन। अनि I think that is what we should like look to के। अब यदि कुनै कुरालाई मर्न नदिने हो भने, मासिन नदिने हो भने चाहिँ त्यसको उपयोगितालाई चाहिँ मासिन दिनु हुँदैन जस्तो लाग्छ क्या। किनभने बाटोको बिचमा यदि रुख छ भने चाहिँ ढिलो चाँडो चाहिँ त्यो रुख काटिन्छ जस्तो लाग्यो मलाई यसो सोच्दाखेरि चाहिँ अहिले। हजुर।
तर अहिलेको पुस्ताले त्यसलाई कसरी ग्रहण गर्छ, त्यो चिजलाई कसरी लिन्छ, त्यसले फेरि एकदमै ठुलो अर्थ राख्दो रहेछ क्या, अर्थ राख्दो रहेछ।
हजुर।
जस्तो कि हुन्छ नि, हामीहरूको जुन विकासको वा समृद्धिको जुन क्रम छ, हाम्रोभन्दा तेजिलो त भारतको छ, भारतको भन्दा ज्यादा तेजिलो युरोपियन कन्ट्रीहरू वा बेलायतको छ।
हजुर।
अब कार्ल मार्क्सले बसेर पढेको कुर्सी र टेबल अझै पनि सुरक्षित छ, उनीहरूले अझ त्यसलाई बृहत नाम दिएका छन्। त्यो लाइब्रेरीबाट म्युजियम भयो होला, कुनै बेला ब्रिटिस लाइब्रेरी थियो होला, अहिले ब्रिटिस म्युजियम भएको छ। उनीहरूले पनि त जोगाएको चिज हो नि त, उनीहरूले पनि कन्जर्भ गरिराखेको चिज हो।
हो।
होइन, विशाल लाइब्रेरी एउटा युनिभर्सिटीमा हाम्रो युनिभर्सिटीको साइज बराबरको विशाल लाइब्रेरीहरूलाई जस्ताको तस्तै राखेका छन्। अघि तपाईँले भने चाहिँ फङ्सनालिटीको वा त्यसको उपयोगिताको विभिन्न आयामहरू थपेका होला।
हजुर।
अब मेरो छोरीले, मानुषीले र सकृतले, बाबु दुवैजना बुझ्ने भइसकेपछि जब मैले स्कुल पुर्याउन जान्थेँ, ठ्याक्क महेन्द्र पुलकोमा गाडी पुगिसकेपछि राइट साइडमा शौचालय बन्दै थियो, लेफ्ट साइडमा झन्डा बन्दै थियो। अनि they asked me, के भइरहेछ यहाँ भनेको, यहाँ झन्डा बन्दैछ, यता के भइरहेछ, टोयलेट बन्दैछ। अनि what was there, यता म्युजियम थियो, यता like I could read their face.
आर्ट ग्यालरी थियो। library.
उनीहरूलाई थाहा छ मैले होइन विवाह पूर्व मेरो प्रेमिकालाई, अहिलेको श्रीमतीलाई, मानुषीको आमालाई भेटेको ठाउँ हो नि त त्यो त, होइन।
Yeah.
त्यहाँ त हामीले पत्रिका लिन आउँछु तिमी आऊ भनेर त्यो बाहनामा भेटिएको होला होइन। त्यो किसिमको एउटा नोस्टाल्जिया छ, त्यहीँ पढिएको छ, त्यहीँ हुर्किएको छ। त्यो बारेमा उनीहरूले थाहा पाएर पनि नपाएर पनि उनीहरूलाई त्यो ठाउँको महत्त्व थाहा छ क्या।
Yeah.
बाबा यहाँ आउँथ्यो, पढ्थ्यो, तलपट्टि इन्स्टिट्युटमा केही समय पढाउँथ्यो होला, त्यो बिचमा मम्मीसँग उसको पहिलो भेट भयो होला वा केही कुराकानी भयो भनेको त्यो चिजले त उनीहरूलाई त छोइराखेको हुन्छ नि।
Yeah.
अब अकस्मात झन्डा बनेको छ, अकस्मात होइन सार्वजनिक टोयलेट बनेको छ। अब यो तपाईँले अघि भने जस्तै अघिल्लो पुस्ताले पछिल्लो, अघिल्लो पुस्ताको व्यक्तित्वले पछिल्लो पुस्तालाई जोड्नु, जस्तो कि अहिले मैले तिमीलाई खुसी पढ्यौ छोरी भनेर मैले खुसी दिया हो, तर खुसी उसले पढे भन्यो, तर त्यति धेरै पढाएर हिँड्छ। अनि पछि कुन बेला पढ्यो त भन्दा जब सारा र विजय कुमारको अन्तर्वार्ता हेऱ्यो, पहिलो एपिसोड हेऱ्यो होइन, सेकेन्ड एपिसोड त मैले त्यो हेर्नुपर्छ, मेरो छोरीलाई पनि खुसी पढ्नको लागि बनाएको, दोस्रो आएरहेछ भनेर मैले गाडीमा आउँदै गर्दा मेरो मसँगै आउनुभएको सन्दीपजीलाई प्ले गर्न लगाएँ, गाडीमै मैले पार्ट 2 पनि सुनेँ।
Hey, nice. हजुर।
भनेको अब what Vijay Kumar is doing is like connecting होइन न्यू जेनेरेसन। अब अहिले मैले धेरै साहित्यकारहरू देख्छु पोखरामै पनि, उहाँहरू सुनामधन्य हुनुहुन्छ, उहाँहरूको नाम छ, उहाँहरूको आफ्नै किसिमको पहिचान छ। उहाँहरू एकदमै आफ्नो मान्छेहरू, शुभचिन्तकहरू, परिवारको सदस्यहरूलाई जन्मदिनको शुभकामना दिएर बस्नुहुन्छ क्या। त्यो पनि नराम्रो त होइन, तर नयाँ कविता आओस्, पुरानो कविता लेख्दाका क्षणहरू अहिले आउन्, त्यो कविता तपाईँको कैयन सर्जकहरूले, गायक गायिकाहरूले गाएका होलान्, ती खालका संस्मरणहरू आउन्। अनि भन्नाले अब त्यो बेला उहाँको सिर्जनालाई गाउने, माया गर्नेहरू त उहाँभन्दा पछिल्लो पुस्ता थियो नि त। त्यसपछि त्यसको पनि रिमेक भयो होला, त्यसको पनि रिमिक्स भयो होला। त्यसलाई जोड्ने, त्यसलाई कनेक्सन गर्ने दायित्व मलाई लाग्छ
मलाई यो तपाईँले हजुर
अग्रज सर्जकहरूको हो जस्तो लाग्छ क्या मलाई।
त्यो जोड्ने कुरामा चाहिँ मलाई के याद आयो भने एउटा विश्व कविता दिवसको कार्यक्रम सकेपछि हामीहरू एउटा ठाउँमा सबैजना भेला भयौँ डिनरको लागि। अनि त्यहाँ तीर्थ श्रेष्ठ जो पोखरा एकदमै अग्रणी एउटा लिटरेरी फिगर हुनुहुन्छ, उहाँले चाहिँ अब उहाँको कुरा सुन्नु साह्रै मजा आउने। अनि उहाँले भन्नुभएको थियो क्या, जसरी एउटा कार्यक्रममा चाहिँ भुपीलाई चाहिँ लाइक उहाँ सायद अपरेसन गरेर अनि रिकभर हुँदै हुनुहुन्थ्यो, अनि भुपीलाई चाहिँ अनि त्यसपछि अरूहरूले रक्सी लिएर आएर खुवाउनु खोजिरहेको रहेछन्। अनि त्यसपछि गएर चाहिँ दाइहरू यङ होइन, तीर्थ श्रेष्ठहरू चाहिँ उहाँहरू चाहिँ यङ, अनि उहाँहरूले चाहिँ कहाँ हुन्छ यस्तो बिरामी मान्छेलाई भनेर अनि रक्सी पनि लिएर उहाँलाई पनि लिएर अनि अन्त लगेर अनि उहाँहरू भूपी श्रेष्ठसँग बसेर उहाँहरूले रक्सी सक्सी खानुभयो, के के कुरा गर्नुभएको थियो। अनि एउटा देखिरहेको मान्छे र एउटा चाहिँ हामीले किताबमा पढेको मान्छे अथवा चाहिँ पाठ्यक्रममा पढेको मान्छे होइन, अनि एउटा लिङ्क के त्यो म अनि उहाँ तीर्थ श्रेष्ठ र त्यस पछाडि भूपी शेरचन, एउटा कनेक्सन के लाइक उहाँले चाहिँ देख्नुभएको थियो है होइन। हो त्यो अघि त्यो विजय कुमार र पारिजातको कुरा गर्दाखेरि पनि होइन, विजय कुमार पाण्डेले त अहिले पनि देखिरहेको व्यक्ति होइन, त्यो एउटा हिस्ट्रीसँगको त्यो जोडिने कुरा के हो, त्यो लिनिएजको चाहिँ कम छ। एउटा एक किसिमको ट्रेस गर्दाखेरि चाहिँ हामीहरू जहिले पनि अब लिनिएज खोज्छौँ नि त, यो पछि आयो, यो पछि आयो, पछि आयो भनेर, अनि त्यसको चाहिँ साह्रै कम छ। अनि अर्को चाहिँ अब तपाईँले जुन अहिलेको हाम्रो अग्रज साहित्यकारहरूको कुरा गर्नुहुन्छ, अब लामो समयसम्म चाहिँ एउटा विधा चाहिँ पेपर र पेन मात्रै थियो जस्तो लाग्छ क्या। अब अहिले चाहिँ के भइदियो भने अब अडियो भिजुअल कन्टेन्टतिर गयो होइन, अनि it is also like a very normal thing है, जहाँ चाहिँ कुनै बेला कुनै कन्टेन्ट हाबी हुन्छ र कोही एकदमै हाइटमा हुन्छ। जस्तो अब सेक्सपियरले चाहिँ भर्समा लेखे होइन, अब पछि एन्टन चेखभले प्रोजमा लेखे होइन। अब त्यो भनेको त टाइम अनुसारको चेन्ज पनि हो। यसलाई फेरि अब लेमेन्ट गरेर त्यही भन्यो नि, अब हामी भर्समै लेखिराख्नुपर्छ भनेर अब एलियटहरूले लेखे जसरी फेरि पनि रेलेभेन्ट हुँदैन। But at the same time कतिजना राइटरहरू जो चाहिँ हाम्रो हिस्ट्रीको एकदमै महत्त्वपूर्ण लेखकहरू हुनुहुन्थ्यो, जो अझै पनि जीवित हुनुहुन्छ र जसले हामीलाई चाहिँ एक किसिमको जोड्न सक्नुहुन्थ्यो, उहाँहरू चाहिँ यो प्राविधिक एउटा विकासले होला रे अथवा चाहिँ समयको परिवर्तनले होला रे होइन, उहाँहरू चाहिँ एक किसिमले चाहिँ त्यो उस हुनुभएको जस्तो क्या, हामी पनि एउटा हिस्ट्रीको एउटा आफ्नो हिस्ट्री के हो भन्ने कुराले लस्ट भयो जस्तो, उहाँहरू चाहिँ अहिलेको प्रेजेन्टमा चाहिँ एक किसिमले इन्टरेक्ट गर्न नसके लस्ट भएको जस्तो होइन। अब शुभकामना दिनु सायद पहिला चिठीबाट हुन्थ्यो होला, त्यो सामान्य हुन्थ्यो होला होइन, र उहाँहरू लेख्ने पनि हुन्थ्यो। अब अहिले सामाजिक सञ्जालबाट लेख्नुहुन्छ, सबैजनाले देख्नुहुन्छ, त्यो एकजनाले देख्दैन होइन। तर हामी के मात्र देख्छौँ भने उहाँहरूले अब शुभकामना मात्र लेखेको देखिरहेको छौँ होइन। So it is a interesting thought. तर अब
त्यही त, अब यो अहिलेको पुस्ता त युट्युबको पुस्ता हो। जेनजीलाई यसको महत्त्व थाहा छ, उनीहरू प्रयोगकर्ता हुन्, उनीहरू उपभोक्ता हुन्। तर उनीहरूले त आफूले मन परेको चिज वा पढ्नुपर्ने चिज वा बुझ्नुपर्ने चिज, सुन्नुपर्ने त उनीहरू युट्युब प्लेटफर्ममा जान्छन्।
हजुर
तर अग्रजहरू, अलिकति राम्रा भनिएका सर्जकहरू, सुनामधन्य साहित्यकारहरू जो शब्दको वा अक्षरको यात्रामा हुनुहुन्छ, उहाँहरू फेरि युट्युबबाट अलिकति टाढा टाढा अनफ्रेन्डली भयो जस्तो, युट्युबमा कनेक्ट नभइराखे जस्तो।
हजुर
अघि दुईजना कविहरूको नाम लियौँ, सायद उनीहरूलाई युट्युबबाट हटाइदिएको भए वा रिलबाट हटाइदिने हो भनेदेखि त उनीहरू त गुमनाम हुने स्थिति थियो। उनीहरूले लगभग आफ्नो कर्मलाई त्यो प्लेटफर्म मार्फत होइन जबरजस्त होइन एउटा बलशाली एउटा उपस्थिति नेपाली साहित्यिक समाजमा त राख्नुभयो नि त।
हजुर।
त्यो क्रेडिट गोज टु वानले प्लेटफर्मभन्दा अन्याय होला, किनकि उहाँहरूमा पनि त्यो किसिमको शक्यता थियो, त्यो किसिमको सिर्जनामा, त्यो एक्सप्रेसनमा त्यो किसिमको पावर थियो। तर उहाँले जसरी सही सजिलै जुन उपभोग गर्नुभयो त्योभन्दा राम्रो सिर्जना गर्न सक्ने सर्जकहरू चाहिँ युट्युबबाट टाढा भएको देखिन्छ।
त्यो चाहिँ हुन्छ नै जस्तो लाग्छ मलाई। लाइक
मेरो यो कन्सर्न किन भन्दाखेरि जेनजीसँग लिट्रेचरलाई कसरी जोड्ने होइन, राम्रा सर्जकको सिर्जनासँग जेनजी कसरी कनेक्ट हुने। यदि त्यो ब्रिजमा नै हामी आउँदैनौँ भने जेब्रा क्रसमा कैयन मान्छेहरू भेटिन्छ नि होइन, मुसुक्क हाँसिन्छ, एकले अर्कालाई देख्छन् हेर्छन् भनेको सामान्य रिलमा पनि उनीहरूको उपस्थिति नहुने वा युट्युबमा पनि फुल फ्रेममा फुल कार्यक्रममा उपस्थिति नहुने होइन, अडियोमा पनि छैन, भिडियोमा पनि छैन।
यस्तो पनि हुँदो रहेछ। जस्तो हामीले जुन अघि प्रोग्राम गऱ्यौँ नि भन्यौँ नि, अब हामीले त्यो प्रोग्राम केमा गऱ्यौँ भने दस्तोएभस्कीको व्हाइट नाइट्स भन्ने एउटा नोभेलामा गऱ्यौँ। त्यो भनेको अब मोर देन 100 इयर्स अगो पब्लिस भएको किताब होइन।
ह्वाट the बुकको
हामीहरूले अहिले काठमाडौँमा बुक डिस्कसन हजुर पत्र मञ्जुषाबाट गऱ्यौँ।
पत्र मञ्जुषा।
अनि त्यो किताब गर्नुमध्येको एउटा रिजन चाहिँ के थियो भने त्यो किताब अचम्मले एकदमै धेरै पढियो लाइक गत वर्ष होइन। It was like the third best selling translated book in UK के, लाइक 50,000भन्दा बढी कपिजहरू चाहिँ राइटर मरेको 100 वर्षभन्दा बढी चाहिँ सेल भइरहेछ। अनि अब one of the reasons why that book was so popular was एउटा चाहिँ सर्ट छ, अनि अर्को भनेको चाहिँ it is about this unrequited love भन्छ होइन, एउटा प्रेम कथा जस्तो थियो। तर लेखेकोले भने दस्तोएभस्की जुन चाहिँ he is consider one of the greatest writers who ever lived होइन। सो यसरी चाहिँ अब समय चेन्ज अनुसार चाहिँ मान्छेहरूले चाहिँ अब कुन किताब टिप्छन् भन्ने त्यो पनि चेन्ज चाहिँ हुन जाँदो रहेछ। जबकि त्यो नोभेला चाहिँ दस्तोएभस्कीको एकदमै धेरै प्रेज्ड भएको अथवा चाहिँ एकदमै धेरै मानिएको किताबमध्ये होइन कि होइन, त्यो समयले चेन्ज गरेर लिएर आयो। अनि अर्को कुरा चाहिँ फेरि जस्तो अब कुनै एउटा राइटर, अहिले चाहिँ म जस मरेको लेखकहरूको मात्र सोचिरहेको छु, कुनै एउटा राइटरको राइटिङ यति पावरफुल छ भने त्यसको रेलेभेन्सको लागि पनि तपाईँको एउटा न एउटा लाइक अहिलेको करेन्ट फर्मेटमा चाहिँ ट्रान्सपोर्टेड भएर आउँदो रहेछ क्या। जस्तो त्यो व्हाइट नाइट्सको तपाईँको कोट्सहरू, त्यो पात्रहरूले भनेका संवादहरू चाहिँ रिलहरूमा आइरहेको छ क्या होइन।
नाइस।
अनि त्यसपछि गएर सेक्सपियरकै कति धेरै त्यो पात्रहरूको मोनोलगहरू, सरलेखीहरू रिल्समा आउँछ क्या होइन। अनि त्यसपछि गएर केही कविताहरू चाहिँ एकदमै धेरै इन्स्टाग्राममा पनि एउटा पाटो इन्स्टाग्रामको छ जहाँ चाहिँ कविता अथवा साहित्य एकदमै धेरै इन्टरेक्टेड हुन्छ। तर अब त्यही हो, लाइक केही खाले राइटरहरू चाहिँ अब अहिलेको समयको सेन्सिबिलिटीसँग चाहिँ सायद त्यति साह्रो म्याच हुन सक्नुहुन्न, जो चाहिँ जिनियसहरू नै क्या होइन। त्यो भएर केही चाहिँ पछाडि छुट्नुहुन्छ। But at the same time as long as there is something worth reading, something worth not letting go, त्यो छ भने चाहिँ I think people will like always find a way to keep it alive क्या, मलाई त्यो चाहिँ लाग्छ। तर अब फेरि कहिले कहिले चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुरा चाहिँ इरेलेभेन्ट भइसकेको हुन्छ। जस्तो अब अहिले अब मोरलेस यदि लोड सेडिङ हट्यो भने अब एउटा रोमान्टिसिजम छ मैनबत्तीको उज्यालो अथवा टुकीको उज्यालोमा भनेर होइन। अनि हामी अब देख्छौँ तिहारमा होइन, लाइक दियो दियो जस्तो तर इलेक्ट्रिक आएको छ नि त होइन।
यो
अब चाइनाबाट आएको सम सर्ट अफ एउटा एस्थेटिक्स चाहिँ हामी चाहिँ त्यसको फङ्सनालिटीलाई प्रेम गर्दैनौँ क्या।
चाइनाबाट आएको
अब अहिले चाहिँ हामी त्यसको एस्थेटिकलाई प्रेम गर्छौँ। इभन त्यो लार्ज स्केलमा त्यो चौतारोकै कुरासँग आउला, त्यो कुरासँग आउला होइन, एस्थेटिक्स भ्यालुसँग हामी त्यसलाई चाहिँ हामी मन पराउँछौँ होइन।
एस्थेटिक भ्यालुज।
तर अहिलेको टाइममा हामीले चाहिँ यदि ल मैनबत्तीलाई चाहिँ एकदमै प्रमोट गरौँ, मैनबत्तीलाई एकदमै धेरै प्रायोरिटाइज गरौँ ताकि सबैले मैनबत्ती चलाउन् भन्यो भने त्यो अब कस्टको हिसाबले, अब त्यो पोल्युसन हुन्छ नि त, इन्भाइरोमेन्टल फ्याक्टरको हिसाबले धेरै कुराले चाहिँ it will not make sense. अनि जति पुस गरे पनि त्यो पैसा, त्यो मार्केटिङ, त्यो दुनियाँदारी it will go to waste जहाँसम्म मलाई लाग्छ। अनि त्यो भइसकेपछि चाहिँ केही कुरा चाहिँ लस चाहिँ हुन्छ है।
मैले यो हाम्रो उज्जवल थापा भन्ने वैकल्पिक राजनीतिको लगभग सुरुवातकालीन लिडर, उहाँको हामी शुभचिन्तकहरूको एउटा बसाइमा बसाइसकिसकेपछि बसाइमा चाहिँ एउटा छलफल भयो र एउटा निर्णय के गरियो भन्दाखेरि अब हामीले उज्जवल थापाको अटोबायोग्राफी चाहिँ बुकमा होइन कि हामी भिडियोमा जाने, डकुमेन्ट्री बनाउने।
हजुर हजुर डकुमेन्ट्रीबाट।
त्यसमा एकदम जोड दिनुभएको थियो एकजना साथी हाम्रो अर्जुन सिंह ठकुरी भन्ने हुनुहुन्छ, उहाँ होटल व्यवसायी पनि हो, पर्यटन व्यवसायी पनि हो, उहाँ मेरो एकजना राम्रो शुभचिन्तक र साथी पनि हो।
हजुर।
अनि मैले डकुमेन्ट्रीमा जानु वा त्यो भिडियोमा जानु गजब लाग्यो, तर मैले उहाँलाई सोधेँ कि एक्लै, तपाईँले बुकलाई भन्दा डकुमेन्ट्रीलाई किन बढी जोड दिनुभयो? हामीले बुक पनि त निकाल्न सक्थ्यौँ नि, डकुमेन्ट्रीकै लागि किन जोड दिनुभयो भन्दाखेरि उहाँले के भन्नुभएको थियो भन्दा, मैले मेरो सानो बाबुलाई उज्जवल थापा मेरो नेता हुन्, यो किताब पढ भनेर उज्जवल थापाले लेखेको किताब लगेर दिएँ। उसले त्यसलाई जस्ट हेऱ्यो मात्रै होइन, अनि सोध्यो मलाई भोलिपल्ट कि वा बुक हेरिसकेपछि मलाई सोध्यो कि बाबा युट्युबमा छैन? भनेपछि त अहिलेको जेनेरेसन त हरेक चिज त युट्युबमा सर्च गर्छ। जस्तो कि आज मैले तपाईँसँग अन्तर्वार्ता लिएँ, आज गेस्ट को थियो भने फलानु थियो भने ए अनि उहाँ के गर्नुहुन्छ भन्दा यो ए भन्यो भने उसले पनि मसँग कन्भर्सेसन छोटियो वा मसँग राम्ररी कुरा गर्न सकेन भने बाबुले उसले पनि युट्युबबाट तपाईँको बारेमा बुझिहाल्छ वा युट्युबमा छ कि छैन भनेर सर्च गरिहाल्छ। अनि हुन्छ नि, अब हामीले युट्युबमा सरुभक्तको पागल बस्ती पढ्न वा हेर्न पाउनु पर्यो क्या, होइन? मैले अहिले जिप लाइनमा वा कुस्माको बन्जी जम्प गरेर लिएर जाँदाखेरि बाबु नानीलाई, बाबु यो नाउडाँडा हो, यो मैले पढेको पागल बस्तीको आदिगुरु को यो होइन, उसको चाहिँ गाउँ यो हो भन्दाखेरि उसले युट्युबमा पनि हेरोस्, किनकि त्यो त युट्युब जेनेरेसन हो नि त।
प्रशान्त।
त्यसरी चाहिँ लिटरेचरलाई वा त्यो साहित्यलाई, सिर्जनालाई जोगाउन र बचाउनु पर्छ जस्तो मलाई लाग्ने हो। र अर्को कुरा यो जस्तो कि भानुभक्त आचार्यलाई त मोतीराम भट्टले जोगाएका हुन् नि, प्रिजर्भ गरेका हुन् नि त, होइन?
जग्गाको।
मैले गणेश पौडेललाई यो कुरा सेयर गरेको छु, महाभारतको श्रृङ्खला सुरु गर्दैछु भन्नु, अनि म त अहिले होइन पहिले गएको वर्ष नै प्लान गरेँ, मैले गर्न पाएको छैन, तिमी चाहिँ गरिहाल, किनकि तिमी झन् लायकका छौ, किनकि साहित्य सिर्जना गर्ने त्यो साहित्य कर्म छ र तिमी फोकस भएर गर्न सक्छौ।
हजुर।
अनि तिमीलाई चाहिँ किन लाग्यो त नि मन भनेर उनले सोद्धाखेरि मैले भन्थेँ, मैले पेन्डेमिकको टाइममा चाहिँ पाकिस्तानको एकजना जेनजीको टिकटकको रिलमा मेरो टिकटकमा मेरो नजर पुग्यो क्या, मैले हेरेँ त्यहाँ अमेरिकनहरू, ब्रिटिसहरू, युरोपियनहरूले पनि उसलाई फलो गरेको, कमेन्ट गरेको गुड वेबाट।
Nice.
तर he was doing just कि in a modern and in a very like in his own way he was explaining Quran, and the Christian community and Hindu community were like following him because उसले त्यो learning from him.
Nice. They were learning from him.
भनेपछि त कुरानको विषयमा एउटा जेनजी भर्खरको होइन College गोरले गरिराखेको छ भने Mahabharat यत्रो पटक पढ्यौँ, यति धेरै सुनेका छौँ, यत्रो धेरै डिस्कोर्सहरू हामीले एटेन्ड गरेका छौँ भने हामीले त्यो चिजलाई रिलमा किन नदिने?
Yeah. Yeah.
अझ युट्युबमा पनि होइन, म त गणेश रिलमा जाँदैछु क्या नि, म चाहिँ त्यसो युट्युबमा जान्छु, तिमी रिलमा जाऊ, ठ्याक्क मिल्यो।
Nice.
तर okay, in our own ways we are just preserving होइन, हामीले त्यो अहिलेको पुस्तासँग महाभारतलाई कनेक्ट गरिराखेका छौँ। त्यो चाहिँ मैले तीर्थश्रेष्ठको कविताहरू पढिरहँदाखेरि होइन, सरुभक्तको कृतिहरू पढिरहँदाखेरि सायद तपाईँ हाम्रो पनि दायित्व हो कि अब उहाँहरूलाई पनि भन्ने, झकझकाउने होइन, त्यो समहाउ त्यो अब युट्युब जेनेरेसनसँग हामी त्यसरी कनेक्ट गर्न सकेनौँ भने it was what like मैले अहिले अब कुराकानी गरिरहेको बेला अब्रप्टली सोचिराखेको र सेयर गरेको क्या तपाईँलाई।
हजुर। होइन, तर जस्तो तपाईँले जुन कुरा भन्नुभयो नि, it's like it should exist. मलाई चाहिँ के लाग्छ भने जसरी चाहिँ हाम्रो पब्लिसिङको दायरा धेरै ठुलो नभएर के हो, तर हाम्रोमा अडियो बुकको कन्सेप्ट त्यति छैन होइन। जबकि फेरि कतिजना व्यक्तिले चाहिँ अब श्रुति सम्वेक जस्तो कार्यक्रमहरू जहाँ चाहिँ श्रृङ्खलाबद्ध रूपले हप्तै पछि एउटा उपन्यास सुनेर हुर्किनु भएको पनि जेनेरेसन हुनुहुन्छ, तर कमर्सियली अडियो बुकको मार्केट छैन होइन। अनि त्यसपछि गएर चाहिँ अब फिल्म एडाप्टेसनमा, हालाकि अहिले जस्तो अब जार भन्ने एउटा कुनै नयाँ फिल्म आउँदैछ, इन्द्रबहादुर राई कथामा आधारित भएर मसान सेतो बाघमा फिल्महरू त बनेको छन्, तर कन्टेम्पोररी इस्युजहरूमा पनि कन्टेम्पोररी नोभेलबाट अथवा चाहिँ बुकबाट फिल्महरू बन्ने त्यो एउटा कनेक्सन छैन क्या, इन्टरडिसिप्लिनारिटी हुन्छ नि आर्ट फर्महरूको, अब त्यो छैन। मलाई लाग्छ डकुमेन्ट्री हुनुपर्छ, तर फेरि there is certain things in books जुन चाहिँ डकुमेन्ट्रीमा गयो भने चाहिँ मर्छ क्या होइन। अब हामीले ल्यामेन्ट गरेको, हामीले एक किसिमले चाहिँ चुकचुकाएको कुरा पनि त यही हो नि त होइन। त्यही भएर मलाई बरु डकुमेन्ट्री त it should exist, visual मिडियममा अझ बढी इफेक्टिभली, लाइक अब picture is worth 1000 words भन्छ नि त, ठिक छ, it should exist, but maybe documentary भन्दा चाहिँ यता अडियो बुकतिर होइन अथवा पोडकास्टतिर त्यसरी चाहिँ जान सकिन्छ होला। अनि अर्को कुरा चाहिँ त्यो हामीले एउटा पढ्नुपर्छ क्या, Art in the Age of Mechanical Reproduction भन्ने एउटा वाल्टर बेन्यामिनको त्यो थियो, जहाँ चाहिँ पहिला अब पेन्टिङ हेर्नलाई तपाईँ पेन्टिङकै अगाडि हुनुपर्थ्यो, तर पछि पिक्चर क्यामेरा आइसकेपछि त पेन्टिङ त इजिली एक्सेसिबल भयो होइन।
लुभ्र म्युजियम पेरिसमा भएको मोनालिसाको पेन्टिङ हेर्न जाने सबैले भिडियो वा फोटो आनन्दले
मोनालिसा तपाईँले अब घरै बसेर तपाईँ चाहिँ जस्तो अब इभन ट्रेक जानु छ भने तपाईँले भ्यू चाहिँ पहिल्यै थाहा देखिसक्नु भएको हुन्छ। You're only going there for the particular experience of live experience हो, त्यसको लागि मात्रै।
life experience लागि, रियल life एक्सपिरियन्सको लागि।
अनि त्यो समयमा पनि अब फोटोग्राफी आएर पेन्टिङहरू यति साह्रो कमर्सियलाइज र मेन स्ट्रिम भइसक्दा, कमर्सियलाइज त नभनौँ, मेन स्ट्रिममा इजिली एक्सेसिबल भइसक्दाखेरि चाहिँ अनि certain peoples were like very sad कि एउटा पेन्टिङको जुन एउटा औरा थियो त्यो चाहिँ गयो भनेर क्या होइन। रेडियोको पनि तपाईँले लामो समय चलाउनु भयो, रेडियो पनि एउटा औरा थियो नि, अब छुट्यो भने अब फेरि सुन्न पाइँदैन होइन, टेलिभिजन पनि अब गयो भने। तर त्यसले के दियो त भन्दाखेरि एक किसिमको एक्सेसिबिलिटी यति धेरै दियो होइन। अब डकुमेन्ट्रीमा आयो भने अथवा अडियो बुकमा आयो भने होइन, अहिलेको जेनेरेसनलाई युट्युबमा छ भने होइन, अथवा इन्स्टाग्राम रिलमा छ भने एक्सेसिबिलिटी त बढेको हो नि त।
बढ्या हो
यदि हामी हाम्रो फर्मलाई, हाम्रो आर्ट फर्मलाई, यदि हाम्रो लाइक जनरलाई, क्रिएसनलाई, जनरलाई चाहिँ इरेलेभेन्ट हुनबाट बचाउन चाहन्छौँ भने त होइन, we should not like raise against the change के, त्यो चेन्जसँगै अगाडि बढ्नुपर्छ भन्ने।
क्रिएसन फ्लो हुन पर्यो।
Even our conversation right now is like के भन्छ त्यसको उदाहरण हो एउटा होइन। अनि सो I feel like त्यो स्वतः हुन्छ नै, जसरी हामीले केही आर्टिस्टहरूको उदाहरण दियौँ, राइटरहरूको, हामीले नगरे पनि अरू कसैले गर्छन् है होइन। र आफू समयसँगै परिवर्तन हुने कि होइन, अनि त्यसपछि गएर चाहिँ आफू चाहिँ अब एक किसिमले लेफ्ट बिहाइन्ड हुने। अब त्यो चाहिँ I think मोरलेस पुरानो जेनेरेसनको अथवा अघिल्लोको नै कुरा हो त्यो।
हो। अब एकजना भिडियोग्राफर हुनुहुन्छ, भिडियोमा क्रिएटिभ काम गर्नुहुन्छ, अनि उहाँ क्रिएटिभ भिडियो खिच्नुहुन्छ र त्यसलाई एकदम राम्रो, उहाँलाई भिडियोमा खेल्न, खिच्न, खेल्न, त्यो बनाउनमा एकदमै इन्जोय।
हजुर,
अनि मैले सोधेँ तपाईँले कति गीतहरूको छायाङ्कन गर्नुभएको छ, कति कमर्सियल भिडियोहरू पनि बनाउनु भएको छ, सबभन्दा मजा केमा हुन्छ भनेर सोद्धाखेरि उहाँको एन्सर थियो, जब मैले मन परेको कविता पाउँछु, त्यो कवितामा जब मैले भिडियो खिच्छु त्यो बेला मलाई इन्जोय हुन्छ।
नाइस।
नि तपाईँ कविता लेख्नुहुन्छ? नो। तपाईँको विषय साहित्य होइन, किन मन पर्यो? लाइक it's powerful, मलाई त त्यो कविता लाग्छ त्यो बेला, अनि म भिडियोमा चाहिँ त्यो कविताको त्यो पावरलाई मलाई लागेको जुन लाग्छ त्यसलाई म चाहिँ फ्लो गर्छु भनेर। त्यो normal like he is like 21 years old होइन, फ्रम मङ्गोलियन कम्युनिटी, तर लाइक कवितालाई सङ्गीतलाई एकदमै माया गर्ने, तब जबकि ऊ साहित्यको स्टुडेन्ट होइन, ऊ चाहिँ अब भनौँ न जेनजी भयो र अहिलेको प्रविधिमा लागिरहेको एउटा प्राविधिक भयो।
ल अब ठ्याक्कै हेर्नु न, हाम्रो अब एउटा कविता भेटाउँदा अब उसले कवितालाई देखेर पढेर जे फिल गर्यो त्यो एक्सप्रेस गर्ने माध्यम चाहिँ उसको लागि फेरि भिजुअल भइदियो क्या। अब ऊ चाहिँ भिडियोमा जान्छ होइन। जस्तो अब हाम्रो लाइक अबको पुस्ता जहाँ चाहिँ विदेशमा हुर्किरहेको छ, कसैले बच्चा विदेशमा पायो भने they might not know Nepali, they might understand it सुनेर होइन, तर उनीहरू बोल्दाखेरि चाहिँ उनीहरू अङ्ग्रेजी बोल्यो भने पनि उनीहरू आफ्नो त्यो एउटा लाइक पास्टलाई चाहिँ लिएर आउँछन् क्या होइन। So this is like a very obvious change के, यो हुन्छ नै होइन। अनि अब कति कुरा त अब गाइडेड हुन्छ अभियसली, अब हामी सबै पनि मान्छेहरू लाइक राइट लेख्ने मात्रै भएको भए भिडियोतिर नगएको भए के हुन्थ्यो होला भन्ने छँदैछ। But the time right now being what it is, I think it is very beautiful that someone who reads poetry will see poem and then like make a video out of it. त्यो नि एउटा एक्सप्रेसन हो।
अहिलेको जेनजीले माता तीर्थ औँसीमा भिडियो हेर्दाखेरि आमा हुन साह्रै असजिलो छ भन्ने कविता आउनु पर्यो क्या त्यहाँनिर।
हजुर,
त्यो चाहिँ तीर्थ श्रेष्ठले आफैले गर्ने त होइन, अब त सुदर्शनहरूको, महेश भण्डारीहरूको वा गणेश पौडेलहरूको वा त्योभन्दा पछिको पुस्ता
होइन, इभन त्यसो दाइ के त्यो कविता नेपथ्यले अमृत गुरुङले गाउनु भएको छ, त्यो गीतमा आइसक्यो।
गाउनुभएको पनि छ गीतमा आउनु, त्यो साउन्ड त्यो सेलेक्सन हुनु पर्यो वा त्यो कवितालाई चाहिँ प्रयोगमा आउनु पर्यो।
ट्रु,
त्यो चाहिँ यदि त्यो बेला मात्रै सम्भव छ यदि त्यो रचना फेरि जेनजीसँग कनेक्ट हुँदै गएको छ भने त्यो कोही न कोहीले पिकअप गर्छ अनि उसको फ्यान्सहरूले, उसको फलोवरहरूले ए यो त है हाम्रै लेखकको रहेछ, हाम्रै कतिपय हुन्छ नि हामी गीत सुनिरहेको हुन्छ, ए यो त सरुभक्तको गीत पो हो, यो त तीर्थश्रेष्ठको गीत पो हो भनिन्छ।
या हो,
हुन त अब सुरु सुरुमा रेडियोमा पनि सुरु गर्दाखेरि कहिले पनि सर्जकको नाम नलिने चलन थियो होइन, तर अहिले सृजनाहरूलाई त्यसरी चाहिँ परख गर्नुपर्छ वा समेट्नुपर्छ भन्ने किसिमको कुराहरू बहसहरू चलिराखेको बेला हो।
या
एनिवे, अब हामीले जोड्दा जोड्दै यो युट्युब जेनेरेसनसँग जेनजीसँग फेरि कविताकै प्रसङ्ग गरेका छौँ होइन।
हजुर।
कवितालाई पनि एउटा पावरफुल तरिकाले अडियो भिडियोमा कसरी प्रस्तुत गर्नुपर्छ भन्ने कनेक्टिभिटीमा गयौँ। हामीले सायद यो कुराकानीलाई टुङ्ग्याउनुभन्दा अगाडि तपाईँको मुखबाट कविता नसुनिकन होइन, नसुनाइकन टुङ्ग्यायो भने अन्याय हुन्छ।
हजुर।
अब म बिदा पनि माग्छु र बिदा माग्नको लागि बहाना चाहिँ तपाईँको स्वरमा, तपाईँको आवाजमा तपाईँको कविता हामी सुन्छौँ र त्यो चाहिँ तपाईँको कविता मार्फत नै एक किसिमको हामीले बिदा मागेको दर्शकहरूले बुझ्नुहुनेछ।
हस्।
हस्, प्लिज।
हुन्छ दाइ, हस्। म तपाईँलाई मेरो एउटा कविता सुनाउँछु। यसको शीर्षक चाहिँ छैन, रिसेन्टली लेखेको थिएँ। सिसाको भित्ता भएको अग्लो टावर सहरको बिचमा उभ्याइँदैछ। फलामको अस्थायी भर्याङ चढेर केही डोकाहरू उक्लिँदैछन् टावरमाथि, टावरलाई अझै उक्ल्याउन। कैँचीले रिबन काटेपछि, बत्तीले अँध्यारो फाटेपछि डोका जस्ता केही आँखा मात्र बाँकी रहनेछन्, जसको स्मृतिले सम्झिनेछ टावर कति होचो थियो, कति रित्तो र अँध्यारो। लिफ्ट जोडिनुले, रिबन काटिनुले सबैलाई सङ्केत गर्दैन आगमन। भर्याङ चढेर उक्लिएकाहरू एक दिन लिफ्टबाट तल ओर्लिनेछन् र तर्सिनेछन् कति छिट्टै तल आइपुग्यौँ भनेर। Thank you.